नमस्कार, हाम्रो खेलकुद.कमको हाम्रो खेलकास्टमा यहाँलाई स्वागत गर्न चाहन्छु। हाम्रो खेलकुदको युट्युब च्यानलमा हामी हरेक शुक्रबार साँझ 6 बजे आउने गरेका छौँ। अहिले विश्वकप क्रिकेटको माहौल छ, T20 विश्वकप क्रिकेटको माहौल। नेपालले पनि त्यसमा भाग लिँदैछ। दोस्रो पटक नेपाल विश्वकपमा पुगेको छ। अमेरिकामा र वेस्ट इन्डिजमा आयोजना हुँदैछ। यो विश्वकपको सन्दर्भमा नेपालको क्रिकेटको अलिकति विकासक्रमलाई हामीले अलिअलि समीक्षा गर्ने, कस्तो हुनसक्छ नेपालको यात्रा या समीक्षा गर्ने र आउँदो भविष्य कस्तो देखिन्छ त नेपाली क्रिकेटको भन्ने विषयमा विभिन्न व्यक्तित्वहरूसँग छलफल गर्ने एउटा सिरिज जस्तै चलाइरहेका छौँ। त्यही क्रममा हामीसँग नेपाली राष्ट्रिय क्रिकेट टोलीका पूर्व कप्तान पवन अग्रवाल हुनुहुन्छ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ यहाँलाई।
धन्यवाद प्रकाशजी।
यस्तो अब तपाईँहरूले सुरु गर्दाखेरिको क्रिकेट र आजको क्रिकेटमा त धेरै अन्तर भइसक्यो। झन्डै 3 दशक भनौँ न यो यात्रा हेर्ने भने तपाईँहरू पहिलो ब्याचको हुनुहुन्छ जसले चाहिँ इन्टरनेसनल क्रिकेटलाई नेपालको कन्टेस्टमा सुरु गर्नुभयो भनौँ 96मा, भनेपछि अलमोस्ट 28 वर्ष भइसक्यो।
96।
त्यहाँदेखि यहाँसम्म हेर्ने भने त सबै एउटा विकासक्रमलाई तपाईँले आफैले नजिकबाट हेर्नु भएको छ। कतिपय खेलाडीको रूपमा हेर्नुभयो, क्याप्टेन भएर हेर्नुभयो, क्यानमै बसेर पनि हेर्नुभयो, बाहिर बसेर पनि हेर्नु भएको छ। यो जर्नीलाई तपाईँले हेर्नुभयो एउटा आफै पनि इन्भल्भ भएर भनेपछि यो विकासक्रमलाई हामीले कसरी हेर्ने त तपाईँको नजरमा?
विकासक्रम एकदम लोभ लाग्दो छ कि हाम्रो। यसो हेऱ्यो भने विभिन्न समस्याका बावजुद, विभिन्न भनौँ न हर्डल्सका बावजुद जसरी क्रिकेट चाहिँ डेभलप हुँदै गएको छ अनवरत रूपमा होइन। बिचमा हामीलाई धेरै अप्ठ्यारोहरू पनि पर्यो, हाम्रो क्रिकेट सङ्घ पनि सस्पेन्ड भयो होइन। त्यो सबै हर्डल्सहरू हुँदा हुँदा पनि जहाँबाट हामी स्टार्ट गरेका छौँ, जति हामीलाई फेसिलिटिजहरू दिएको थियो र अहिले पनि जति फेसिलिटिज छ त्यो हेर्दाखेरि यो विकास चाहिँ नै एकदम लोभलाग्दो विकास नै हो। हामीले अप्रत्याशित विकास नै हो क्रिकेटको होइन। यति फेसिलिटिज र यति रिसोर्सेसमा यतिको सफलता मलाई लाग्दैन अरू टिमहरूले हासिल गरेको छ। जति पनि हाम्रो कन्टेम्पोरेरी टिमहरू पनि हेर्ने भए पनि या टेस्ट प्लेइङको जस्तो भनौँ न जिम्बाब्वे या श्रीलङ्काको उदयलाई पनि हेर्दाखेरि उनीहरू पनि त्यस्तो भनौँ न हामी जस्तो डिप्राइभ थिएन। उनीहरूको क्रिकेटिङ स्ट्रक्चरहरू राम्रो थियो, ग्राउन्ड्सहरू राम्रो थियो होइन, स्कुल क्रिकेटदेखि डोमेस्टिक क्रिकेटहरू सबै थियो। तर हाम्रो त्यो सबै ल्याकिङको बावजुद पनि हामी चाहिँ नै दोस्रोपल्ट T20 world cup खेल्दैछौँ होइन।
हजुर हजुर,
क्रिकेट आफै पनि धेरै डेभलप भइसक्यो पहिलेभन्दा होइन। हामीले खेल्दा वर्ल्ड क्रिकेटै गर्दाखेरि क्रिकेट आफैमा पनि इभल्भ भइसक्यो।
वर्ल्ड क्रिकेटकै कुरा गर्दा पनि हजुर
T20 फर्मेटै थिएन इन्टरनेसनलमा, टेस्ट क्रिकेटलाई नै मानिन्थ्यो क्रिकेट होइन। पछि वान डे आयो, त्यसपछि T20 त 2007-8सम्म पनि एक्सेप्टेबल भइसकेको थिएन होइन।
थिएन हजुर हजुर।
इन्डियाले फर्स्ट T20 world कपमा चाहिँ खेल्दिनै नै भनेर एकचोटि भने पनि थियो। तर अब त्यो सबै हेर्दाखेरि क्रिकेट पनि डेभलप भइसक्यो र हाम्रो टिमको त एकदम लोभ लाग्दो जर्नी नै छ यसमा।
अब अहिले त अहिलेको पुस्ताले हेर्ने हो भने त अब तपाईँ नेपालले पनि वर्ल्ड कप खेल्न सक्छ भनेर यो क्रिकेटमा आउन सक्ने एउटा सम्भावना पनि देखियो भनौँ न। अहिले 2014मा हामीले पहिलोपटक वर्ल्ड कप खेल्यौँ, अब खेल्दैछौँ। त्यसले त एउटा सपना देखाउन सक्ने भयो, आशा देखाउन सक्ने भयो होइन नयाँ पुस्तालाई पनि, र अभिभावकले पनि वर्ल्ड कप खेल्न सक्ने चान्सेस भएको गेम भनेर। तर तपाईँहरूले खेल्दाखेरि त यस्तो अवस्था होइन नि त।
हो, हामी त अब यस्तो भयो नि त, हामी त स्टार्ट गर्दाखेरि हामी नेपाल टिम नै बन्छ कि बन्दैन भन्ने अवस्थामा थियौँ होइन। तर हामी we were the fortunate batch जसले चाहिँ नेपाल टिम रिप्रेजेन्ट गर्न पाए। हामीभन्दा पछाडिका सिनियर दाइहरूले त त्यो मौका पनि पाउनु भएन होइन। सो डेफिनेटली त्यो बेला थिएन यस्तो सोचै थिएन कि हामी नेपाल टिमबाट खेल्छौँ, खेल्न पाएपछि ल अब वर्ल्ड कप खेल्नुपर्छ भन्ने त अलिकति टाढाकै जर्नी भनौँ न ड्रिम थियो त्यो चाहिँ नि। हामी धेरैभन्दा धेरै चाहिँ नि इन्टरनेसनल क्रिकेटमा रेगुलर खेलिराखौँ, अलिकति डेभलप गरौँ भन्ने मात्रै थियो हाम्रो। तर अब अहिले त धेरै फरक भइसक्यो। अब दुईचोटि वर्ल्ड कप खेलिसक्यो, वान डे नेसन भइसक्यो हामी होइन। त्यस कारणले अहिले क्रिकेटलाई हेर्ने र क्रिकेटप्रतिको माया गर्ने तरिकै नै फरक भइसक्यो अहिले पहिलेभन्दा।
दर्शकको हिसाबले हेर्ने हो भने पनि तपाईँहरूले सुरु गर्दाको दर्शक र आजको दर्शकमा त तपाईँ आकाश जमिनकै अन्तर पाउनुहुन्छ होला सायद।
धेरै फरक छ नि। फ्यान फलोइङ त अब भनौँ न, अब पहिले त थिँदै थिएन नि फ्यान फलोइङ भने। हामी खेल्दाखेरिको फ्यान फलोइङ त धेरै थोरै मात्रामा थियो, अब
क्रिकेट बुझ्ने सर्कल नै कम थियो।
कम थियो। त्यो तराईका बेल्टमा अलिकति चाहिँ नि बढी बुझ्थे, पहाडी क्षेत्रमा बुझ्दै बुझ्दैनथे क्रिकेट भने के नै, काठमाडौँमै पनि बुझ्ने कम थिए।
क्षेत्रमा त झन् बुझ।
तर अब अहिले हेर्दाखेरि त देशको कुना कुनामा त्यो फोटोहरू फेसबुकमा यसो हेऱ्यो भने त कहाँ कहाँ भिड पाखा जहाँ पनि क्रिकेट छ कि, क्रिकेट नबुझ्ने कोही छैन। मिडियाले पनि होला होइन, जुन एक्सेसिबिलिटी बनायो क्रिकेटलाई, टेलिभिजन आयो, हाम्रो हामी खेल्दा खेल्दै टेलिभिजन आयो, त्यसपछि अब अहिले त युट्युब डिजिटल च्यानल्सहरू यति धेरै भयो कि क्रिकेट चाहिँ नै सबैलाई इजिली बुझ्नलाई पनि सजिलो भयो।
हजुर। सजिलो भयो।
र जब तपाईँको कन्ट्रीले राम्रो गर्छ कुनै पनि क्षेत्रमा नै, त्यसले चाहिँ नि डेफिनेटली नयाँ पुस्तालाई चाहिँ नि आकर्षित गर्छ त्यो क्षेत्रमा आउनलाई, त्यो राम्रो गरेको क्षेत्रमा आउनलाई। सो क्रिकेटको जुन जर्नी रह्यो, अन्डर 19मा राम्रो गर्यो, सिनियरमा हामीले 2010 पछि अनवरत रूपमा राम्रो गरेको छौँ डिस्पाइट सेभरल हर्डल्स। त्यसले गर्दा चाहिँ नि हामीलाई के भयो भने फाइदा, सबै युवाहरू जुन अहिले नयाँ पुस्ताका युवाहरू चाहिँ नि क्रिकेटप्रति बढी आकर्षित हुनुभयो होइन, फ्यान फलोइङ पनि एकदम धेरै बढ्यो, धेरै धेरै नै माया गर्नुभएको छ क्रिकेटलाई। अब अहिलेको टियुको ग्राउन्डमा अहिले हेऱ्यो भने दर्शक मान्छेले टिकट पाउँदैन, पासेसलाई त्यत्तिकै सोर्स लगाउँछन्, त्यो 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 अर्को अर्को नै भइसक्यो कि। सो यसैले नै डेभलप पनि गर्ने हो, फ्यानले पनि हामीलाई चाहिँ नि क्रिकेट विकास गर्नलाई ठुलो मद्दत पुर्याएको छ।
अब यसमा अलिकति हेर्ने हो भने इन्टरनेसनली पनि हामीलाई सपोर्ट छ, वान डे स्ट्याटस पाइसकेपछि हाम्रो ग्रान्टहरू पनि बढेको छ। सरकारको हिसाबले हेर्ने हो भने त अझै खेलमा भनौँ इन्फ्रास्ट्रक्चरमा केही लगानी देखिन्छ, तर स्पोर्ट्समै लगानी गरेको, क्रिकेटको डेभलपमेन्टमै लगानी गरेको त हामी पाउँदैनौँ। न तपाईँहरू खेल्दाखेरि थियो, न आज पनि पाउँछौँ त्यो। अहिले तपाईँ वर्ल्ड कपको लागि तयारीको लागि भनेर सरकारले 5 करोड छुट्याएको पहिलोचोटि थाहा पायौँ हामीले पनि, होइन? यदि इन्भेस्टमेन्ट नबढाउने हो भने त तपाईँले यही सेटअपमा जस्तो इन्टरनेसनल फन्डिङ मात्रैले क्रिकेट हामी सधैँ धान्न सक्छौँ कि सक्दैनौँ होला, तपाईँ के ठान्नुहुन्छ?
इन्टरनेसनल फन्डिङले त डेफिनेटली धान्न सकिँदैन, त्यो त एउटा लिमिटेड फन्डिङ छ। त्यो मोर ओर लेस हामीलाई चाहिँ नि अहिले जति जति चाहिँ नि हामीले इन्टरनेसनल म्याचेसहरू खेलिरहेको छौँ, जति हाम्रो इभेन्ट्सहरू छ, त्यसैलाई सस्टेन गर्नलाई पनि त्यो सायद अपुरो हुन्छ, कम हुन्छ होइन। मेरो यसमा अलिकति दुईवटा अलिकति फरक किसिमको धारणा छ क्रिकेटमा इन्भेस्टमेन्ट कसले गर्ने कसले नगर्ने। मलाई लाग्छ क्रिकेट या कुनै पनि स्पोर्ट्स चाहिँ एज अ इन्डस्ट्री नै चल्नुपर्छ। सरकारले चाहिँ नि करबाट आएको पैसालाई यसमा खन्याइराख्न चाहिँ नि अलिकति गाह्रो हुन्छ होइन। यो आफैमा एउटा चाहिँ नि सस्टेनेबल इन्डस्ट्रीको रूपमा उदाउनुपर्छ होइन। सुरुमा अब अहिले इनिसियल फेजमा सरकारको अलिकति सपोर्ट चाहिन्छ हामीलाई, तर इन the long run हामीले आफैले आफ्नो चाहिँ नि रेभेन्यू मोडलहरू चाहिँ नि विकास गर्नुपर्छ होइन। भने सधैँका लागि सरकारले चाहिँ नि एउटै पर्टिकुलर गेममा चाहिँ नि पैसा प्रायोरिटिज गर्न
प्रायोरिटी त यो स्पोर्ट्स मात्रै त छैन, त्यो पनि स्पोर्ट्समा एउटा मात्रै गेम त झन् फेरि भन्ने कुरा भएन।
छैन होइन, त्यो ठिक पनि हुँदैन कि। सो कुनै पनि अरू कन्ट्रीलाई पनि हेर्नुभयो भने जो पनि राम्रो कन्ट्रीहरू छन् क्रिकेट प्लेइङ, वर्ल्डका क्रिकेट प्लेइङ, उनीहरूको रेभेन्यू मोडल आफ्नै छ होइन, र सकिन्छ पनि। हाम्रो नेपालमा चाहिँ नि त्यो सम्भव नभएको पनि होइन कि हाम्रो यति धेरै पोटेन्सियल छ।
सम्भव छ होइन।
हामी सबभन्दा पहिले त इन्डियाको नजिक छौँ होइन, पाकिस्तानको नजिक, श्रीलङ्काको नजिक छौँ, हाम्रो वरिपरि नै क्रिकेट प्लेइङ नेसन्सहरू छन् र फ्यान फलोइङ नै यति धेरै छ कि त्यसले नै हामीलाई चाहिँ त्यो अपर्च्युनिटी दिएको छ कि हामीले यसलाई एज ए इन्डस्ट्री ग्रो गरौँ होइन। सो सरकारले चाहिँ नि अहिले इनिसियल फेजमा हामीले अलिअलि चाहिँ नि इन्फ्रास्ट्रक्चरमा हेल्प गरिदियोस् होइन। धेरै सरकारलाई इन्भल्भ पनि गराउनुहुन्न। म पर्सनली अब यो अलिकति ठिक हुन्छ कि हुँदैन भन्दा थाहा छैन, तर जब सरकारलाई इन्भल्भ गराउनुहुन्छ नि तपाईँको फन्डिङमा, सरकारको इन्टरफेरेन्स पनि सँगसँगै आउँछ कि।
इन्टरफेरेन्स तपाईँहरू त त्यो भुक्तभोगी पनि हुनुहुन्छ नि त।
एक्ज्याक्टली होइन। अनि त्यहाँपछि त्यो प्रोफेसनलिजम चाहिँ नि बिस्तारै हराएर जान्छ, हामीले हेरेकै छौँ होइन। सरकारी हस्तक्षेपको आफ्नै फाइदा र बेफाइदा दुइटै छन् होइन।
बेफाइदा पक्कै पक्कै।
सो त्यसलाई हामीले ब्यालेन्स गर्नुपर्छ होइन, र इन्डस्ट्री एज अ इन्डस्ट्रीलाई डेभलप गर्दै लानुपर्छ।
भनेको आफै चाहिँ सस्टेन हुने चाहिँ वातावरण बन्दै जानुपर्छ भने आजको स्थितिमा हेऱ्यो भने त हामी त्यही बाटोमा पनि देखिन्छौँ नि काहीँ न काहीँ अब
एकदम छ नि त। अब हेर्नु त अब अहिले हाम्रो कन्ट्रीमा चाहिँ नि कुनै पनि बाइल्याटरल सिरिज गर्दाखेरि त्यो दर्शकको गेट रेभेन्यूले नै पनि हामीलाई चाहिँ नि एउटा म्याचमा चाहिँ नि 30-40 लाख रुपियाँको मिनिमम आम्दानी भइरहेको छ।
आरामसँग। अस्ति हामी पारसजीसँग कुरा गर्दाखेरि भन्दै हुनुहुन्थ्यो उहाँले 250को टिकटलाई हामीले एउटा फाइनलमा 350 रुपियाँ पुऱ्यायो, रेभेन्यू भन्यो भने 40 लाख रुपियाँ एउटा म्याचको फाइनलको मात्रै।
हजुर, हो, एक्ज्याक्टली। भनेपछि रेभेन्यू मोडल एउटा त्यो भयो, प्लस अब sponsorship, when your team does well होइन, स्पोन्सर्स त आउँछ होइन।
आउँछ स्वाभाविक रूपमा।
अब ठिक छ, हाम्रो यहाँको अहिले इकोनोमिक क्राइसिस होला, अलिकति हाम्रो कर्पोरेटहरू त्यो लेभलको त्यो साइजको नहोला कि त्यति ह्युज इन्भेस्टमेन्ट आओस्, तर हामीहरू छेउमा त इन्डियन कर्पोरेट्सहरू छन् त, तिनीहरूलाई पनि हामीले ल्याउन सक्छौँ।
पक्कै।
किनभने इन्डियन कर्पोरेट्सहरूले पहिले पनि विगतमा पनि पाकिस्तानी टिमलाई या भनौँ न श्रीलङ्कन टिमलाई स्पोन्सर नगरेको त होइन, उनीहरूले गरेकै छन् होइन। अहिले पनि इन्टरनेसनल भेन्यूहरूमा तपाईँले बाहिर हेर्नुभयो भने एडहरू हेर्नुभयो भने इन्डियन कम्पनीजको एडहरू हुन्छन् कि।
इन्डियन अलमोस्ट अलमोस्ट।
सो त्यस कारण हामीले तिनीहरूलाई पनि ल्याउन सक्छौँ, त्यो पोसिबिलिटी एकदम एकदम छ हामी कहाँ।
अब अहिले हामी यसरी कुरा गर्दाखेरि एउटा क्रिकेटको सम्भावना भन्छौँ, आफै सस्टेन हुने खेल भन्छौँ, तर तपाईँहरूको लागि भनौँ न, अब अलिकति तपाईँहरूले सुरु गर्दा त यो सबै चिजहरू त एकदम कथा जस्तो लाग्थ्यो होला होइन?
हजुर हजुर
तपाईँ आफूले चाहिँ अब कलैयाबाट क्रिकेट तपाईँको सुरु भयो होइन, अब यो वर्ल्ड कपको एउटा टाइम पनि छ, पुरानो कुराहरू अलिअलि स्मरण गऱ्यो भने नयाँ पुस्ताको लागि पनि केही न केही, किनभने तपाईँसँग सबै चिज भएर मात्रै, तपाईँको सामान सबै भएर मात्रै पनि अहिले तपाईँसँग किट सबै होला, तर यदि तपाईँसँग त्यो प्यासन छैन भने त तपाईँले खेल्न सक्नुहुन्न होला नि त होइन?
हजुर हजुर, एक्ज्याक्टली एक्ज्याक्टली,
तपाईँसँग केही थिएन तर त खेल्नुभयो फेरि होइन?
प्यासन थियो, प्यासन।
कसरी चाहिँ तपाईँको जर्नी सुरु भयो क्रिकेटको, अलिकति सुनाउनु।
मेरो जर्नी अब त्यस्तो खासै एकदम ठ्याक्क ट्रिगर पोइन्ट केही छैन। मलाई होस भएदेखि मैले क्रिकेट खेलिरहेको छु जस्तो लाग्छ मलाई कि। मलाई त्यो एउटा पर्टिकुलर हुन्छ नि, अहिलेको खेलाडीहरूलाई सोध्यो भने उसलाई हेरेर मैले क्रिकेट स्टार्ट गरेँ, पारसलाई हेरेर स्टार्ट गरेँ, कसैले भन्छ सन्दीपलाई हेरेर स्टार्ट गरेँ, कसैले विनोदलाई हेरेर स्टार्ट गरेँ। मेरो त्यस्तो थिएन। त्यहीँ टोल छिमेकमा हामी चाहिँ नि एउटा कलैया क्रिकेट क्लब चाहिँ थियो हाम्रो। कलैया क्रिकेट क्लबमा चाहिँ नि टुर्नामेन्टहरू हुन्थ्यो, अनि त्यो माहौल चाहिँ थियो, त्यहाँ टुर्नामेन्टहरू हुन्थ्यो।
माहौल चाहिँ थियो तपाईँहरूलाई।
त्यही छेउको बोर्डरको टिमहरू, इन्डियाका टिमहरू आउँथे अनि म्याचेसहरू हामी हेर्न जान्थ्यौँ केटाकेटी। सो त्यहीँबाट अलिक हामीले पिक गऱ्यौँ र त्यहीँबाट चाहिँ नि पहिला त आफ्नै घरको छेउछाउमै चार पाँचजना साथीभाइहरू सफ्ट बल लिएर, पहिले कर्क बल भन्ने हुन्थ्यो हाम्रो।
हजुर हजुर।
कर्क बल भने त्यो अब अहिले त पाउँदैन के अरे, त्यो हार्ड बल हुन्थ्यो।
अँ
त्यो हार्ड बलले हामी खेल्न स्टार्ट गऱ्यौँ। त्यसपछि बिस्तारै हामी कलैया क्रिकेट क्लब थियो त्यहाँ गयौँ। त्यहाँ त्यो बेला यस्तो थियो कलैयामा माहौल भने त्यहाँ तिनवटा टिम हुन्थ्यो हाम्रो कलैया क्रिकेट क्लबमा, एबिसी भनेर हुन्थ्यो, त्यति खेलाडी हुन्थ्यो होइन। अब त्यो बेला कल्पना गर्दैनन् होला अहिले सोध्यो भने त्यति बेला त्यति खेलाडी हुन्थ्यो भनेर। त त्यहाँबाट सी टिमबाट बी टिमबाट हुँदा हुँदा बिस्तारै कलैया क्रिकेट क्लबमा दाईहरूले पनि धेरै नै मलाई सपोर्ट गर्नुभयो होइन, अब केही पोटेन्सियल देखेर होला। सो उहाँहरूको ठुलो योगदान छ सिनियर दाईहरूको कि मैले क्रिकेटलाई अझ सिरियसली लिएँ त्यति बेला। त्यही हो मेरो अलि अब त्यति चाहिँ नि सुरु सुरुमा चाहिँ नि परिवारबाट त्यस्तो रिस्ट्रिक्सन थिएन, तर धेरै इन्भल्भ हुँदाखेरि त्यो बेला चाहिँ नि फेरि परिवारबाट अलिकति रिस्ट्रिक्सन आयो, खालि क्रिकेट खेल्न थाल्यो बिग्रियो भनेर पढाइ गरेन, दिनभरि क्रिकेट खेल्छ भन्ने चाहिँ भएको थियो।
पढाइ भोलि बिग्रेला होइन?
तर सुरु सुरुमा चाहिँ नि सबैबाट सपोर्टै पाएको थियो।
अब तपाईँको क्रिकेटको जर्नी चाहिँ भनौँ न, अब काठमाडौँ आउने भनेको कुरा पनि त तपाईँहरूको लागि त कलैयाबाट काठमाडौँ आउने भनेको कुरा पनि त त्यति सजिलो थिएन होला जति बेला तपाईँले सुरु गर्नुभयो क्रिकेटको।
आउने भने त्यस्तो विकट भनेर त थिएन, काठमाडौँ बसहरू चल्थ्यो, आउन त सक्थ्यौँ हामी, तर काठमाडौँ आइन्थेन, त्यति आइँदैन थियो, काम केही हुँदैन थियो, त्यस्तो आइँदैन थियो।
के काम पनि खासै पर्दैन।
धेरै पछि गएर मात्रै हामी काठमाडौँमा टुर्नामेन्टहरू, पहिले केकेएम भन्ने टुर्नामेन्ट हुन्थ्यो, काठमाडौँ खेल मण्डलले टुर्नामेन्ट गर्थ्यो।
खेल मण्डल।
त्यो टुर्नामेन्टमा एकचोटि हामीले कलैया क्रिकेट क्लबले इन्ट्री लिएर अनि त्यसपछि पहिलोचोटि त्यसमा आयौँ। त्यसपछि महावीरको एक दुईवटा टुर्नामेन्टमा महावीर क्रिकेट क्लबले गर्थ्यो, त्यसमा पनि आयौँ। त्यसपछि हामी अनवरत रूपमा चाहिँ नि काठमाडौँ चाहिँ नि खेल्न आउने गर्थ्यौँ।
आउने जाने पहिला।
काठमाडौँभन्दा पनि बढी हामी चाहिँ नि बोर्डरिङ टाउनहरूमा बढी खेल्थ्यौँ हामी। जस्तो उता म कलैया भएपछि उता रक्सोल गयो, अनि उता मोतिहारीतिर गयो, बेतियातिर गयो, उतातिर चाहिँ बढी म्याच खेल्थ्यौँ हामी। देशभित्रै चाहिँ नि थोरै हुन्थ्यो टुर्नामेन्ट पनि, दुई तिनवटा हुन्थ्यो, अलिकति भैरवामा हुन्थ्यो टुर्नामेन्ट, कहिलेकाहीँ जनकपुरमा हुन्थ्यो त्यही, अनि हामी कलैयामा गर्थ्यौँ, यही दुई तिनवटा हुन्थ्यो। अब वर्ष दुई वर्षमा एकचोटि नेसनल हुन्थ्यो, त्यो नेसनल खेलिन्थ्यो, त्यति हो टुर्नामेन्ट भने खेल्ने हामी त्यति खेल्थ्यौँ। तर बढी चाहिँ नि बोर्डरतिर बढी खेल्थ्यौँ हामी।
अब अहिले त अहिलेको टिमको हेऱ्यो भने त तपाईँ सबै चिजको एउटा प्रोपर तपाईँको टिमहरूको किट्सको कुरा गर्नुहोस्, तपाईँ ड्रेसको कुरा गर्नुहोस्, सबै चिज प्रोपर देखिन्छ। तपाईँले खेल्दाखेरि चाहिँ कसरी म्यानेज गर्ने त्यसरी?
त्यो आफै आफै थियो त्यो, कसैले केही गर्दैन थियो त्यो। अब खेल्नु छ भने ड्रेस पनि आफै सिलाऊ होइन, ब्याट पनि आफै किन, बल पनि हामी क्लबमा चाहिँ नि हामी के गर्थ्यौँ भने एउटा महिनाको 50 रुपियाँ 100 रुपियाँ भनेर फी राखेका हुन्थ्यौँ। त्यो पनि सबै प्लेयरले दिन सक्दैन थियो, जसले जसले अलि सक्षम थिए उसले दिन्थ्यो, त्यसैबाट बल किन्यो। अनि सबैजना हाम्रो के थियो भने हामी सबै मिलेर आफै फिल्ड तयार गर्थ्यौँ, अरू कसैले गर्दैन थियो। सो श्रमदान पनि आफै गर्थ्यौँ भनौँ न, पिच बनाउने काम होइन सबै गर्थ्यौँ। अनि मिनिमम किट जे चाहिन्छ त्यो चाहिँ किन्थ्यौँ क्लबको लागि।
र प्लस कतिजनाले अफोर्ड गर्नुहुन्थ्यो, आफ्नै किट पनि अफोर्ड गर्नुहुन्थ्यो, जो वेल टु do फ्यामिलीबाट हुनुहुन्थ्यो, त्यो किटहरू पनि हुन्थ्यो। अनि त्यो किट पनि हामी सेयर गर्थ्यौँ सबैलाई होइन। जस्तो मेरै ब्याटले पनि सबै केटाहरूले खेल्थ्यो, मभन्दा जुनियरले पनि खेल्थ्यो, सिनियरले पनि।
सबैको बाटो अलग्गै हुनुपर्छ भन्ने जरुरी पनि थिएन।
थिएन, पोसिबलै थिएन त्यो, किनभने ब्याट हुन त अब अहिले त धेरै महँगो भयो, पहिले त सस्तै थियो।
थिएन।
मलाई अहिले पनि याद छ, अहिलेको जुन एसएस टनको ब्याट मलाई अहिले पनि याद छ, मैले 1600 रुपियाँ आइसीमा पहिलोचोटि किने। पछि गएर बिडिएमको ब्याट पनि 10,000 आइसीमा, अहिले त्यो ब्याट त मैले लाग्छ 1.5 लाख रुपियाँ जति पर्छ। सो त्यो अहिले त धेरै महँगो भइसक्यो। त्यो बेला चाहिँ नि अब जसले जसले अफोर्ड गर्थ्यो, दुई चारजनाले अफोर्ड गर्थ्यो किटहरू, त्यो किटहरू नै युज गरेर खेल्थ्यौँ। त्यसमा कसैलाई त्यस्तो भावना पनि थिएन, त्यो अर्कै माहौल थियो, सबैले सबैलाई सपोर्ट गर्ने एउटा टिम स्पिरिट पनि अर्कै किसिमको हुन्थ्यो हाम्रो। त्यो चाहिँ थियो त्यति बेला।
अब त्यो एउटा तपाईँहरूको क्षेत्रमा भयो, तराईको क्षेत्रमा विशेष गरी तपाईँले नै भन्नुभयो क्रिकेटको एउटा राम्रो पकड, र काठमाडौँमा पनि तपाईँहरू खेल्दाखेरि काठमाडौँमा पनि राम्रो होला सायद।
हजुर, राम्रो थियो, काठमाडौँमा पनि राम्रो थियो। हो,
त्यही चिजले भनौँ न, त्यो आज यो 28 वर्षसम्म हामीले आउँदाखेरि त्योभन्दा अगाडि पनि तपाईँहरूले इन्टरनेसनल खेल्नुभन्दा अगाडि पनि त क्रिकेटको संरचना केही न केही संरचना त थियो नेपालमा होइन?
थियो थियो थियो।
त्यो लिगेसीलाई आजसम्म एउटा नयाँ पुस्ताले पनि तान्दै त्यो विकासक्रम होला नि सायद। तपाईँहरूले खेल्दै गरेको चाहिँ नेपालले क्रिकेटमा केही गर्ने सम्भावना छ भने एउटा विकासक्रमको साथी त तपाईँहरू हुनुभयो त्यति बेलाको होइन?
हो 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 हो।
तपाईँहरूको पुस्ता भनौँ न।
अब यस्तो थियो, भनौँ न, हामीभन्दा पहिले पनि हामीले 96मा जुन एसिसी ट्रफी खेल्यौँ, 94मा सायद हामी एसिसीको मेम्बर बन्यौँ, 96मा आइसिसीको मेम्बर बन्यौँ हामी। त्योभन्दा पहिले सायद हामी आइसिसीको मेम्बर थिएनौँ क्यारे, हामी थिएनौँ क्यारे होइन। तर त्यो बेला पनि हामीभन्दा सिनियर दाहरू एउटा Nepal team, formal Nepal team नभनेर ब्याङ्कक जानुहुन्थ्यो, बङ्गलादेश जानुभएको मलाई याद छ। दिल्ली 3टा टुर गरेको अहिले पनि याद छ कि मलाई। त्यो क्रिकेट सङ्घले नै अरेन्ज गरेको टुरहरू थियो के, अफिसियली मानिँदैन त्यसलाई, किनभने त्यो टुर्नामेन्ट देश देशको टुर्नामेन्ट थिएन, त्यसमा क्लबहरू पार्टिसिपेट गरेको थियो, त्यस कारणले त्यसलाई अब देशै रिप्रेजेन्ट गर्न मानेन।
ओके, खालि अफिसियली चाहिँ त्यो नभए पनि अफिसियल चाहिँ मान्ने।
तर अफिसियल हाम्रो किन भयो भने 96मा त्यहाँ हामी सबै देशहरू रिप्रेजेन्ट गऱ्यौँ नि त, हामीले नेपाल रिप्रेजेन्ट गऱ्यौँ, बङ्गलादेश आयो, ब्रुनाई आयो, हङकङ आयो, त्यसरी आयो कि।
हजुर।
तर त्योभन्दा अगाडिको त्यो टुर्नामेन्टहरू उहाँहरूले क्लबहरूसँग खेल्नुभयो, त्यस कारणले त्यो चाहिँ नै अफिसियल मानेन। तर त्यो बेला जानुभएको थियो। क्रिकेट सङ्घको राम्रो योगदान छ क्रिकेटलाई डेभलप गर्न। यहाँसम्म बडा सीमित स्रोत साधनले केही व्यक्तिहरूको भनौँ न, अब नामै लिनु पर्दाखेरि म भन्छु जयकुमार नाथ शाह सर भयो होइन, टिभी शाह सर भयो, हाम्रो विनय सर भयो, उहाँहरूको लिडरसिपमा चाहिँ नि र उहाँहरूको योगदानले चाहिँ नि क्रिकेटलाई यहाँसम्म ल्याउनलाई ठुलो मद्दत पुर्याएको छ।
एउटा जग बसाल्ने काम गर्नु।
त्यो हामीले देखाएका छौँ कि त्यो हामीले देखाएका छौँ, फिल गरेका छौँ।
हजुर।
अब यो भनी पनि दिनुपर्ने हुन्छ, किनभने कति नयाँ पुस्तालाई थाहा पनि हुँदैन होइन।
थाहा पनि हुँदैन। सही कुरा, सही कुरा।
96कै कुरा गर्ने हो भने हामी धर्मशालामा, पारसले पनि भन्यो होला होइन, हामी धर्मशालामै बसेको क्याम्प गर्नलाई, वीरगन्जको धर्मशालामा बसेर क्याम्प गरेको 96मा होइन, जुन जुलाईको गर्मीमा। प्रपर पिच पनि थिएन होइन, त्यही नारायणी रङशालाको त्यो ट्र्याक हुन्थ्यो, त्यो ट्र्याकमै म्याट हालेर हामीले प्र्याक्टिस गरेको थियौँ होइन। त्यस्तो दुःख गरेका थियौँ हामीले। पछि हामीलाई किट पनि हामीलाई आफ्नै लिएर जानुपर्छ भनिएको थियो नेपाल टिमसँग खेल्दाखेरि। अब चाहिँ क्यानसँग पनि पैसा थिएन, उहाँहरूले त्यो 96को टिम सेलेक्सनलाई त एउटा कर्पोरेट सिक्सेस भनेर टुर्नामेन्ट गरेर गराएर अनि नेसनल टुर्नामेन्ट गराएर अनि त्यसपछि हामीलाई त्यो नेसनल गर्नको लागि त्यसरी गर्नुभएको थियो कि।
ए, त्यो रिसोर्सेसको लागि भनौँ न, नेसनल गर्नको लागि।
सो त्यो दुःख उहाँहरूले पनि गर्नुभएको थियो। पहिले त स्पोन्सर आउँदैन थियो अनि 20,000 दिन पनि गाह्रो मान्थे, त्यो बेलामा उहाँहरूले त्यस्तो गर्नुभएको थियो।
हो।
त्यही पनि हामी जानुभन्दा एक दिन अगाडि चाहिँ नि हाम्रो किट चाहिँ नि ड्रेस चाहिँ आइपुग्यो, नेपाल टिमको ड्रेस चाहिँ आइपुग्यो, किट त हामी आफै लिएर गएर खेलेका थियौँ। र त्यसपछि डेभलपमेन्टहरू बिस्तारै अब आइसिसीको जब मेम्बर भयौँ होइन, हाम्रो 96मा हामीले प्रदर्शन गरे देख्यो त्यहाँ होइन वर्ल्डले। ठिक छ, हामी दुईवटा म्याचमा चाहिँ जित्यौँ, तर पोटेन्सियल त देखिन्छ नि, खेलाडीहरूको ट्यालेन्ट त देखिन्छ नि, त्यो ट्यालेन्ट देखियो सायद होइन।
हजुर।
त्यसपछि बिस्तारै सपोर्ट आयो र 98 पछि हाम्रो अन्डर 19 टिमले राम्रो गरिदियो होइन। त्यसपछि ल यो कन्ट्रीमा त पोटेन्सियल भनेर छ भनेर त इन्टरनेसनल कम्युनिटीलाई त भयो। त्यसपछि अलिअलि फन्डिङ पनि आउनु थाल्यो, आइसिसी र एसिसीको फन्डिङहरू पनि अलिअलि आउनु थाल्यो, नभए त्योभन्दा अगाडि त फन्डिङ पनि थिएन। र त्यहीँबाट त्यो क्रिकेट चाहिँ नि एटलिस्ट अलिअलि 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 गर्दै विकास हुँदै गयो र आज चाहिँ नि हामी यहाँ छौँ।
अब जस्तो तपाईँहरूले आफ्नो समयमा खेल्दाखेरि होस् या जुन जुन समयमा तपाईँले आफ्नो अलग अलग भूमिका निर्वाह गर्नुभयो, तपाईँको पुस्ता या तपाईँहरूभन्दा सिनियर कुरा जति बेला हामीले त्यो गर्छौँ एउटा त्यो सामान्य जस्तो काम मात्रै देखिन्छ होइन, तपाईँको ड्युटी जस्तो मात्रै, तपाईँको रहर होला कतिको कतिको चाहिँ खेललाई पनि अलिकति केही सपोर्ट होस् भन्ने, तर यसो फर्केर हेऱ्यो भने त त्यो त इतिहास बन्दै आउने रहेछ नि त।
हो, अब आज हेर्दाखेरि त it makes lot of sense होइन, it gives lot of satisfaction कि ल म त्यो पार्ट अफ the journey छु भनेर। आज हाम्रो टिमले राम्रो गरिरहेछ तर म त्यो पार्ट, त्यो जर्नीको त एउटा पार्ट थिएँ त होइन। त्यसले चाहिँ नि एउटा
लिगेसीको कुरा गर्ने हो भने पनि काहीँ न काहीँ त जोडिन्छ फेरि।
त्यसले चाहिँ एउटा सेन्स अफ सेटिस्फ्याक्सन र मलाई लाग्छ पहिले जति हामीले एटेन्सन पाउँथ्यौँ त्योभन्दा बढी एटेन्सन अहिले पाइरहेका छौँ।
हो।
कसैलाई पनि अहिले भन्दाखेरि ल फर्मर क्याप्टेन भन्दाखेरि अलि अर्कै रेस्पोन्स पाउँछौँ, जुन त्यो बेला पनि थिएन सायद, जुन बेला हामी खेलिरहेको थियौँ त्यो बेला त्यो थाहा हुँदैन, त्यस्तो थियो।
थिएन हजुर, कतिलाई थाहा पनि हुन्थेन तपाईँहरू खेल्दै हुनुहुन्छ भन्ने कुरा। त्यो चाहिँ सञ्चारको एउटा विकास क्रमले पनि होला सायद होइन?
फ्यान फलोइङ टिमले राम्रो गर्यो, सबभन्दा राम्रो त टिमले राम्रो गर्यो, त्यसपछि खोजी पनि होइन ल क्रिकेट त राम्रो भयो।
टिमले गर्यो त्यसपछि खोजी भयो भनौँ न,
अब त्यसपछि चाहिँ नि ल भनेपछि बिस्तारै बिस्तारै आउँदै जान्छ र जोड्नु पनि पर्छ होइन।
को को जोडिएको छ त्यो मान्छे यो गेमसँग?
जसले जुन बेला जुन समयमा जे योगदान दिएको त्यसको आफ्नै महत्त्व छ कि त्यो बेला त्यही गर्नु ठुलो कुरो थियो कि होइन।
महत्त्व छ। त्यो समय अनुसार।
आज त्यो योगदान कसैलाई कम देखेला, तर त्यो बेला क्रिकेट खेल्नु नै ठुलो कुरो थियो कि त्यो क्रिकेट खेलिदिनु नै योगदान हो म त भन्छु। कतिले मेरो सिनियर दाइहरूले नखेलिदिए अब त हामी खेल्दैन थियौँ होइन।
हजुर।
म कसलाई पिक गर्थेँ, उहाँहरूले मलाई अगाडि बढाइदियो, सायद मैले खेलेर अरू कसैले पिक गर्यो होइन। खेल्नु कतिले अर्गनाइज गर्थे होइन, आफ्नै पैसा लगाएर हामीले देखाएको छौँ। त्यो बेला चाहिँ नि टुर्नामेन्टहरू गराउँथे, टिम सञ्चालन गर्थे होइन। बाहिर टुर गर्दाखेरि कतिले फन्डिङ गर्थे, कसलाई यहीँ गर्थे, दुई तिनजना हुनुहुन्थ्यो, हाम्रो दिनेश अग्रवाल दाई हुनुहुन्थ्यो, सुशील चौगाई दाई हुनुहुन्थ्यो होइन। हामी अरू अरू पनि थियौँ जसले कन्ट्रिब्युट गर्थ्यौँ। त्यस्तै अरू अरू भैरवामा पनि थिए, नेपालगञ्जमा पनि थिए। त्यस्ता पात्रहरू धेरै छन् कि जुन कि हिडेन छन्, अहिले मान्छेलाई थाहा पनि छैन कि क्रिकेटमा उहाँहरूको योगदान धेरै छ कि।
त्यो यस्तो समयमा भनौँ न, आज हामी वर्ल्ड कप खेल्दैछौँ, धेरैको नजर त्यसमा छ नेपालले कस्तो खेल्दा भनेर, तर त्यो सानो सानो एलिमेन्टहरू जो जो जोड्दै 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 एउटा सबैले आफ्नो ठाउँबाट एउटा इट्टा थपेर यहाँसम्म हामी यात्रा गरेछौँ भने पनि सही हुन्छ होला।
हो, एकदम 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 एकदम। त्यो आज ओभरनाइट त्यो हुने कुरो पनि होइन होइन, कहीँ पनि हुँदैन। तर कहीँ कुनै बेला कसैले केही न केही गरे हुन्छ कि त्यसमा बिल्ड भएको हुन्छ कुनै कुरो। र त्यो हामीले आज के बेनिफिट अफ डाउट दिनुपर्छ भने उहाँहरूले धेरै राम्रो काम गर्नुभएको थियो, जग धेरै राम्रो बसाल्नु भएको थियो, तब हामी त्यो जगमा उभिएका छौँ कि त्यो जग हल्लिएको छैन कि भनेपछि त्यो क्रेडिट चाहिँ दिनुपर्छ।
त्यो उभिएर आज हामी यो सफलता प्राप्त गर्छौँ। भनेको हामीसँग एकदमै धेरै केही भएर हामीले होइन कि एकदम सीमित साधनबाट सुरु गरेर आज हामी यो 28 वर्षमा
पक्कै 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 तपाईँले आफै जज गर्नु न, जसले जज गर्दा पनि हुन्छ। अहिले बल्ल आएर अब हाम्रो खेलाडीहरूले बल्ल अलिक स्यालेरी पाउन थालेका छन् होइन। ग्राउन्डकै कुरा गर्नुभयो भने काठमाडौँमा दुईवटा ग्राउन्ड हो, त्यो पनि अहिले पनि इन्टरनेसनल स्ट्यान्डर्डको छैन होइन।
छैन।
काठमाडौँ बाहिर त ग्राउन्ड छैन, डोमेस्टिक स्ट्रक्चर भनेको छँदै छैन होइन। हामी वर्षमा त्यो एउटा पिएम कप मात्रै खेल्छौँ, अरू कुनै स्ट्रक्चर छैन। भनेपछि हामीसँग क्रिकेटको स्ट्रक्चर त छैन नि त होइन। जुन प्रपर स्ट्रक्चर क्रिकेटलाई सस्टेनेबल ग्रोथको लागि, जुन दिगो विकासको लागि चाहिन्छ, त्यो स्ट्रक्चर त हामीसँग छैन।
छैन अहिले पनि।
त्यही पनि त वर्ल्ड कप खेलिरहेको छौँ त होइन।
खेलिरहेछ अनि हो।
हामीभन्दा राम्रो स्ट्रक्चर भएको त मलेसिया छ, उसँग 5वटा ग्राउन्ड छ, ऊ डेभलप्ड कन्ट्री हो, उसले जति रिसोर्सेस पनि खन्याउन सक्छ, तर ऊ त आइरहेको छैन। इभन युएई छ होइन, तर हामी त खेलिरहेको छौँ, हामी त धेरै पछाडि छौँ नि। त्यो भएर सो त्यो त हो।
रिसोर्सको हिसाबले हेर्ने हो भनेपछि, सेटअपको हिसाबले हेर्ने हो भनेपछि अब अहिले तपाईँको हेऱ्यो भने हामीले हेर्न पाउँछौँ नि, तपाईँको रिल्स हेर्न पाउनुहुन्छ टेलिभिजनमा, तपाईँको टिमको उनीहरूको कस्तो छ तयारी, प्लेयरहरूको सोच के छ, तपाईँ भिडियोहरू थुप्रै हेर्न पाउनुहुन्छ, प्र्याक्टिसको हेर्न पाउनुहुन्छ, उनीहरूको इन्फर्मल कुराकानीको हेर्न पाउनुहुन्छ, ड्रेसिङ रुमको हेर्न पाउनुहुन्छ। अब त तपाईँहरूको पालाको त सम्झ्यो भने त अब त खालि सबै मेमोरीमा मात्रै होला।
हाम्रो फोटोग्राफ छ, अलिअलि फोटोग्राफ छ, त्यो ब्ल्याक एन्ड व्हाइट, त्यो फोटोग्राफलाई रिलेट गऱ्यो भने त्यो हामी त्यो बेलाको बन्च बस्यो भने रिलेट गर्न सक्छौँ।
फोटोग्राफ कति त ब्ल्याक एन्ड होला आज।
अरू कसैले त्यसबाट खासै केही चाहिँ नि उहाँहरूलाई चाहिँ नि त्यसको त्यति धेरै चाहिँ नि महत्त्व नहोला, तर हामीलाई चाहिँ नि त्यो फोटोग्राफीको पनि धेरै महत्त्व चाहिँ छ त्यो, किनभने we can relate everything कि होइन।
महत्त्व छ नि।
त्यो बेला अब भिडियो भने नै हुँदैन थियो, अब फोटोग्राफी गऱ्यो, त्यो नै थियो।
तपाईँहरूले एसिसी ट्रफी खेल्दाखेरि बल्ल 2001 कि कहिले भन्नु होला?
लाइभ भएको भने सेमिफाइनल 2000मा?
2000मा मै क्याप्टेन थिएँ। त्यो बेला चाहिँ नै ESPN पहिलोचोटि लाइभ गरेको होइन।
हजुर हजुर,
त्यो बेला पनि भ्युवरसिप हाम्रो इन्टरनेसनल त थियो, तर हाम्रो फ्यान फलोइङ त्यति धेरै थिएन होइन, नभए त सम्झिन्थ्यो होला मान्छेहरूले होइन।
थिएन। हजुर हजुर, पक्कै।
So that's the first time अब त्यो चाहिँ हाम्रो लाइभ टेलिकास्ट भएको थियो। त्यसपछि त ग्रो गर्दै गयो हाम्रो टिम, धेरै नै माथि गयो त्यसपछि त।
अब अहिले यसो हेऱ्यो भने चाहिँ यो सबै अहिलेको जस्तो अहिलेको टाइममा चाहिँ क्रिकेट खेल्न पाएको भए अझै राम्रो हुन्थ्यो कि भन्ने जस्तो त्यस्तो कहिले फिल चाहिँ आउँछ कि आउँदैन?
फिल हुन्छ, अनेस्टली भन्दाखेरि फिल हुन्छ होइन। यो जेनेरेसन यो टाइममा भएको भए सायद हामी पनि अलिकति अझ बढी आफूलाई देखाउन सक्थ्यौँ कि भन्ने चाहिँ फिल हुन्छ। बट it's life, अब यस्तै हो। म त यसैमा फर्चुनेट छु कि मैले नेपाल टिम रिप्रेजेन्ट गर्न पाएँ होइन, त्यसैमा खुसी छु म त। किनभने हामीभन्दा पुरानो दाइहरू यति राम्रो खेल्नुहुन्थ्यो, मैले यहाँ मात्रै भने होइन, मलाई थाहा छ कि उहाँहरूले धेरै राम्रो खेल्नुहुन्थ्यो कि, तर बिचरा उहाँहरूले रिप्रेजेन्ट गर्न पाउनु भएन, they were unlucky होइन। सो हामी जुन बेला जे गऱ्यौँ त्यही नै फर्चुनेट हो, त्यही नै मेरो भाग्यमा थियो।
तपाईँ पनि एउटा क्रिकेटको चाहिँ एउटा इतिहासको एउटा भनौँ न त्यो कालखण्डको एउटा पात्र त हुन पाउनुभयो नि त होइन?
एक्ज्याक्टली, म त नेपाल टिमको पार्ट हुन पाउनु नै ठुलो कुरो भइसक्यो मलाई त होइन।
ठुलो कुरा।
अब ठिक छ, यो जेनेरेसनमा भएको भए अझ बढी गर्थ्यौँ होला, सायद गर्न सक्दिनँ थियौँ होला पनि, के थाहा होइन।
कम्पिटिसन ज्यादा पनि हुन सक्थ्यो।
कम्पिटिसन ज्यादा हुन्थ्यो, के हुन्थ्यो, noises are lot of noises, त्यो सपोर्ट सिस्टम अहिले छैन, you're on your own अहिले त होइन। जसले जे गर्नु छ एक्लै गर्नुपर्छ टिममा। त्यो मलाई जति सपोर्ट सिस्टम थियो सिनियर दाइहरूको अहिले छैन मलाई मेरो विचारमा। अब त यति धेरै कम्पिटिसन छ, प्लेयरले प्लेयरलाई धेरै हेल्प गर्दैनन् जस्तो लाग्छ पहिले जस्तो। अलिअलि टिम एफर्ट त हुन्छ जहिले पनि, तर त्यो ग्रोइङ त्यहाँ आउने प्रोसेसमा चाहिँ नि you're on your own जस्तो लाग्छ क्या।
तर त्यहाँसम्म आउने प्रोसेसमा त
सो सायद त्यसमा म टिक्दिनँ थिएँ होला कि, त्यो अब हाइपोथेटिकल भयो यो कुराहरू, तर कहिलेकाहीँ चाहिँ मिस चाहिँ हुन्छ, मिस चाहिँ हुन्छ।
हुन्छ नि। अब जस्तो नेपाली टिममा पहिलोचोटि पर्दाखेरिको 96को लागि जब तपाईँ एसिसी ट्रफीको लागि टिममा पर्नुभयो, कल भयो तपाईँको भनौँ न, अब त्यति बेला कसरी तपाईँले त्यो थाहा पाउनुभयो, केही सम्झना छ तपाईँलाई?
होइन, यो यस्तो थियो, हामी क्याम्पमै थियौँ, वीरगन्जको क्याम्पमा थियौँ। त्यो क्याम्पमा हुँदा हुँदै नाम निस्किएको थियो। हामी क्याम्पमा क्लोज क्याम्पमै हुँदाखेरि त्यो
ए ए क्लोज क्याम्पमा हुँदा हुँदा मतलब त्यो क्लोज क्याम्पमा पर्नको लागि पनि त तपाईँलाई त पहिला त सर्ट लिस्ट गर्नु पऱ्यो।
क्लोज क्याम्पमा पढ्नको लागि चाहिँ नि सर्टलिस्ट त्यो टुर्नामेन्ट भएको थियो, नेसनल टुर्नामेन्ट। त्यो नेसनल टुर्नामेन्टबाट चाहिँ नि जसले राम्रो पर्फर्म गरेको थियो, त्यो राम्रो पर्फर्म गरेको हामी कति 24-26 जना थियौँ कि क्या हो, ठ्याक्कै एक्ज्याक्ट याद भएन मलाई लाग्छ 26 जना थियौँ, 24-26 जना थियौँ, विभिन्न जिल्लाका थियौँ हामी, साथीहरू खेलाडीहरू थियौँ। अनि हाम्रो 20-25 दिनको क्याम्पपछि चाहिँ नि 2 दिन क्याम्प छुट्टिनु 2 दिन अगाडि चाहिँ नि टिम एनाउन्स भएको थियो। त्यो टिममा ठ्याक्क नाम आइसकेको थियो, त्यस कारणले त्यो त्यहाँ हुँदाहुँदै नाम आइसकेको थियो, त्यस कारणले अलिकति फिल पनि थियो कि आउँछ भन्ने पनि थियो, किनभने क्याम्पमा थाहा हुन्छ नि त कसले के कस्तो गरेर आएछ होइन।
सामान्यतया।
सो परिन्छ भन्ने पनि थाहा थियो, अलिकति लागिरहेको थियो, त्यस कारणले परियो। भेरी ह्याप्पी। अब त्यो त अर्कै मुमेन्ट थियो होइन, त्यो मुमेन्ट त अब लाइफ टाइम चेरिस गर्ने मुमेन्ट हो। इनफ्याक्ट त्योभन्दा पनि जब हामी तपाईँलाई मलाई जहिले पनि म भनी पनि रहेको हुन्छु कि त्यो पऱ्यो भने पनि मलाई के डाउट थियो भने उठ्छ कि उठ्दैन,
ए मलेसिया फेरि गइन्छ कि गइन्न?
गएकै छैन नि नेपाल टिम कहिले पनि।
कहिले?
अब विदेश अब त्यस्तो गफ हामीले पहिले पनि सुनेका थियौँ कि अब नेपाल टिम अब यहाँ जान्छ त्यहाँ जान्छ, नेपाल टिम त्यो 3-4 वर्षदेखि सुनिरहेका थियौँ, गएकै थिएन कि नेपाल टिम। कहिले न्युजिल्यान्ड जान्छ भन्थ्यो, कहिले केही, तर केही हुँदैन थियो कि। अनि योपालि पनि जाने हो कि होइन भन्ने चाहिँ नि एकदम डाउट चाहिँ लागेको थियो। अन्त हामी एयरपोर्ट पुगेपछि चाहिँ नि झन् झन् हामी ढुक्क भयो, ल अब चाहिँ गइन्छ गइन्छ भनेर चाहिँ ढुक्क भयो।
जाने नै भयो।
त्यस्तो भयो।
अब त्यो 96को कुरा भयो तपाईँहरू मलेसिया गएपछि त्यति बेलाको त्यो पहिलो तपाईँको यात्रा थियो विदेश यात्रा?
पहिलो विदेश यात्रा थियो, पहिलो विदेश यात्रा थियो। त्यो आफैमा एउटा चाहिँ नि एक्सपिरियन्स थियो, ठुलो एक्सपिरियन्स। तर मेरो लाइफमा चाहिँ नि पर्सनली त्यसले ठुलो चेन्ज ल्यायो क्या, दुनियाँ देखियो र भनौँ न लाइफ चाहिँ नि त्यो एउटा हामी चाहिँ नि सानो स्केलमा हेरेर आएका थियौँ कि त्यति बेलासम्म। मैले चाहिँ त्यति देखिरहेको थिएँ। त्यहाँ गएपछि जब डेभलपमेन्टहरू हेरेँ, मैले क्रिकेट मात्रै हेरिनँ नि त त्यहाँ, मैले त्यहाँ सिटी हेरेँ होइन, कन्ट्रीको डेभलपमेन्ट हेरेँ, एयरपोर्ट्स हेरेँ, रोड्स हेरेँ होइन, विभिन्न कुराहरू हेरेँ, मल्स हेरेँ। भने त हामी त कहीँ रहेनछौँ होइन, एज अ इन्डिभिजुअल पनि हामी कहीँ रहेनछौँ होइन, हामी त लङ वे टु गो भनेर। र इनफ्याक्ट त्यसपछि मैले चाहिँ नि मैले छोडेको पढाइ पनि स्टार्ट गरेँ खासमा।
मैले पढाइ छोडिसकेको थिएँ त्यति बेला चाहिँ।
ए।
मलाई इनफ्याक्ट अब बिजनेस फ्यामिलीबाट थिएँ, बिजनेस व्यापार गर्नु छ, पढाइको घरमा पनि त्यस्तो थिएन, व्यापारै गर्ने हो किन पढ्नु त्यस्तो केही जरुरी छैन, डिग्री भनेर जरुरी छैन, व्यापार गर्ने भन्ने थियो। नै अब चाहिँ पढ्नुपर्छ भनेर अनि त्यसपछि मैले फेरि स्टार्ट गरेर अनि
त्यो बेलामा कुन लेभलमा हुनुहुन्थ्यो तपाईँ?
म त्यो बेला ब्याचलर्समा मैले इक्जाम छोडिदिएको थिएँ दुई दिन थिएँ।
ब्याचलर्समा। ए,
क्रिकेटमै मन थियो, क्रिकेटै खेलेर आउँथ्यो, नेसनल टिममा पनि म्याचको एक दिन अगाडिसम्म क्रिकेट खेलेर आउँथ्यो।
अब नेसनल टिममा पनि परिहाल्यो होइन?
पढाइको त्यस्तो धेरै महत्त्व थिएन, कहीँ पनि इन्भाइरोमेन्टै थिएन कि पढ्नै पर्छ भन्ने, बिजनेस व्यापार गर्ने हो भनेर थियो। त्यस कारणले
भनेपछि त्यो यात्राले तपाईँलाई त अरू चिज पनि सिक दियो भनौँ न।
मलाई त धेरै चेन्ज लाग्यो त्यसले। मेरो पर्सनली मलाई त मेरो थट प्रोसेसै चेन्ज गरिदियो त्यसले, पुरै यात्राले। क्रिकेट बाहेक पनि पर्सनालिटी डेभलपमेन्टमा पनि अनि मान्छेहरूलाई भेटियो होइन। अब हामीले त्यो टुरमा अब हामीले ड्रिम गरे मान्छे श्रीकान्त होइन, गावस्करलाई भेटियो होइन। गावस्कर कमेन्ट्री गर्न आउनुभएको थियो, श्रीकान्त म्याच रेफ्री नै हुनुहुन्थ्यो। So lot of changes happened after that.
त्यो जस्तो अब अलग अलग पार्टबाट आउनु भएको छ नि होइन त, तपाईँहरू नेसनल टिममा आउँदाखेरि पनि त मिक्सअपै होला तपाईँहरूको चाहिँ, कोही कताबाट हुनुहुन्छ कोही कताबाट। त्यो पहिलो टुरको अनुभव चाहिँ तपाईँहरू कसरी त्यो बन्डिङ चाहिँ कसरी बन्यो, कि ट्रेनिङमा बस्दाखेरि नै त्यो तपाईँहरूको बन्डिङ बनिसक्यो कि कसरी?
यस्तो थियो बन्डिङ त हामी यस्तो थिएन, हामी अननोन थिएनौँ इच अदरसँग, किनभने हामी नेसनल टुर्नामेन्ट खेल्थ्यौँ र अरू टुर्नामेन्टहरू पनि खेल्थ्यौँ कि।
रेगुलर खेलिराख्नु भने
सो मोरलेस हामीलाई थाहा थियो कि प्लेयरहरू को छन्, कहाँ छन्, को को पर्छन्, को आउँछन् भन्ने। केही साथीहरूले पर्फर्म गर्न सक्नु भएन, उहाँहरू छुट्नु पनि हो, कसैले पर्फर्म गरेको नयाँ साथीहरू पनि आउनुभयो। सो अननोन कोही पनि त्यस्तो थिएन, हामीले थाहा थियो प्लेयरहरू। सो बन्डिङ त त्यस्तो नभएको होइन, बन्डिङ त सुरुदेखि नै थियो। अहिलेको जस्तो राइभलरी थिएन कि, त्यो अलिकति सँगै जाने ऊ पनि थियो त्यति बेला। त्यो मतलब एक्साइटमेन्ट नभनौँ, सँगै जाने भनौँ न, एकाअर्को सँगसँगै टिम बिल्डिङवाला अप्रोच पनि थियो, अपोनेन्टै भए पनि होइन।
एक्साइटमेन्ट पनि।
जस्तो भनौँ न, जस्तो म एकदम साथी मनिष पाण्डेको, म र मनिष एकदम मिल्ने साथी, मनिष विराटनगरको, म ऊ जहिले पनि हामी राइभलरी नै थियो हाम्रो टिमसँग त होइन खेल्दाखेरि त, तर हामी साथी थियौँ कि त्यो बेला।
क्लब क्रिकेटमा अलग अलग ठाउँबाट खेले पनि खेल्दाखेरि त।
त्यस्तै अरू अरू पनि साथीहरू छ, गणेश साई थियो, गणेश साई बित्नुभयो, अरू अरू सबै साथीहरू थियो। त्यस्तो टिम बिल्डिङलाई इस्यु थिएन, किनभने हामीले चिनेका थियौँ एकअर्कालाई पहिलेदेखि नै।
अब त्यो हामी उत्तम कर्मचारी त्यतिखेर क्याप्टेन हुनुहुन्थ्यो होइन?
हजुर,
अब मैले चाहिँ त्यो इन्टरनेसनल फर्स्ट हामीले खेलेको चाहिँ त्यो बेलाको सिनेरियो कस्तो थियो होला होइन? आज हामी वर्ल्ड कपको कुरा गरिरहेछौँ, युएसए गएर खेलिरहेछौँ होइन, त्यो ठुलो स्टेजमा गएर खेलिरहेछौँ, तर हामीले पहिलोचोटि खेल्दाखेरिको त्यति बेलाको तपाईँहरू अब एउटा मेम्बर हुनुभएको हिसाबले त्यो बेला कस्तो थियो माहौल? तपाईँहरू पहिलो म्याच खेल्दै गर्दाखेरि चाहिँ तपाईँहरूमा के खालको भावना हुन्थ्यो, त्यस्तो केही सेयर गर्नुहुन्थ्यो तपाईँहरू?
अलिकति नर्भसनेस थियो हामीलाई, किनभने फ्रेङ्कली बङ्गलादेशसँग फर्स्ट म्याच थियो। अब बङ्गलादेश चाहिँ नि हामीले देखिसकेका थियौँ, त्यो एसिया कपमा पनि खेलिसकेका थियो, बङ्गलादेशको टिम एकदम राम्रो छ भन्ने हामीलाई थाहा थियो होइन। सो अलिकति नर्भसनेस थियो, केही थाहा नै थिएन, एक्सपोजरै थिएन, देशभित्र खेल्ने बाहेक बाहिरको त केही खेलेकै छैनौँ, राम्रो टिमसँग कहिले हेरेकै छैनौँ त। सो अलिकति नर्भसनेस, अलिकति एङ्जाइटी नभएको होइन थियो। तर आफ्टर that पनि हामीले चाहिँ नि सो चाहिँ राम्रै पुटअप गऱ्यौँ त्यहाँ पुरै टुर्नामेन्टमा, दुईवटा म्याच जित्यौँ। बङ्गलादेशसँग पनि हाम्रो खेल चाहिँ खराब थिएन, अलिकति फिल्डिङ त्यो पनि एक्सपोजरको हिसाबले हाम्रो भनौँ न फिल्डिङमा त्यति अब थिएन, त्यही भएर फिल्डिङमा अलिकति चुकेका थियौँ। अदरवाइज बलिङ ब्याटिङमा चाहिँ नि हामीले राम्रै सो पुटअप गरेका थियौँ, त्यसका त्यो ठिकै थियो, अरू हिसाबले त राम्रै थियो।
तपाईँ 96 खेल्नुभयो, त्यसपछि 98को एसिसी ट्रफी फेरि खेल्नुभयो होइन?
हजुर हजुर,
2000मा तपाईँ आफै क्याप्टेनसिप नै गर्नुभयो।
क्याप्टेन भयो।
अलिकति तपाईँको त्यो जर्नी चाहिँ त्यो 4-5 वर्ष जुन तपाईँ नेसनल टिममा रहँदाखेरिको तपाईँको आफ्नो पर्सनल एक्सपिरियन्स हुन्छ, तपाईँलाई आफूलाई लागेको कुरा चाहिँ त्यति बेलाको राम्रो खेलाडीहरू पनि हुन सक्नु होला, तपाईँले सम्झन चाहने।
अब यस्तो थियो, 96मा हामीले राम्रै गऱ्यौँ होइन। 96मा गरेपछि 98को एसिसी ट्रफी चाहिँ नि काठमाडौँमा भयो, त्यसमा म भाइस क्याप्टेन थिएँ।
काठमाडौँ भएको तपाईँ भाइस क्याप्टेन हुनुहुन्थ्यो।
त्यो बेला राम्रो प्लेयरहरू धेरै थिए, ट्यालेन्टेड प्लेयर भन्छु म होइन।
हजुर।
अब हामीलाई त एक्सपोजर थिएन, यति म्याच प्र्याक्टिसेस हुँदैन थियो, त्यो भएर हाम्रो चाहिँ नि त्यो एक्सपिरियन्सको ल्याकिङ त थिँदै थियो। अदरवाइज ट्यालेन्टेड प्लेयरहरू त धेरै हुन्थ्यो। उत्तम दाई नै म भन्छु one of the best batsman। म अहिले पनि उहाँको ब्याटिङ चाहिँ नि सम्झिन्छु कि कतिवटा म्याचेसको ब्याटिङहरू एकदम राम्रो इनिङहरू खेल्नु भएको थियो कि उहाँले। त्यस्तो इनिङहरू अहिले पनि मैले बिरलै देख्छु, धेरै धेरै चाँडै देख्दिनँ कि। त्यस्तै Ganesh Sai one of the finest wicket keeper थियो, Manish one of the finest allrounder होइन, मनिष पाण्डे अध्यक्ष हुनुहुन्छ,
Manish Pandey जो अहिले भक्तपुरको अध्यक्ष पनि हुनुहुन्छ, खेलाडी सङ्घको अध्यक्ष पनि हुनुहुन्छ, क्रिकेटर एसोसिएसनको।
राजु खड्का भयो, दिपेन चौधरी भयो, Dipen Chaudhary one of the finest batsman। So खेलाडीहरू थिए। अब 98मा भाइस क्याप्टेन भयो। 98को जर्नी चाहिँ हाम्रो त्यस्तो राम्रो भएन, त्यसमै भएर पनि पानीले पनि म्याचेसहरू बिथोलियो, दुईवटा म्याच हामी हारिहाल्यौँ, त्यस कारणले राम्रो भएन। 2000कोमा चाहिँ हामीले पहिलोचोटि सेमिफाइनल चाहिँ पुग्यौँ, हामी चाहिँ पहिलोचोटि मेरो क्याप्टेन्सीमा सेमिफाइनल पुग्यौँ।
तपाईँको क्याप्टेनसिपमा।
सेमिफाइनलमा पनि हामीले अलिकति फिल्डिङले नै गर्दा चाहिँ नि त्यसमा अलिकति हामीले राम्रो गरेनौँ, त अदरवाइज चाहिँ नि राम्रै थियो जर्नी त्यो बेलासम्म। अलिकति एक्सपोजर हामीलाई अहिलेको जति भइदिए भए, अलिकति म्याच प्र्याक्टिसेसहरू राम्रो भइदिए भए। अब पहिले के थियो भने हामी खेल्दासम्म 2000सम्म वर्षमा 2 वर्षमा त्यही एउटा टुर्नामेन्ट खेल्थ्यौँ इन्टरनेसनल, त्यो बिचमा हामी केही पनि खेल्दैनथ्यौँ कि। यही डोमेस्टिक स्ट्रक्चर खेल्यो, डोमेस्टिक स्ट्रक्चर पनि अब अहिले त छैन, त्यो बेला पनि त्यही एक दुईवटा टुर्नामेन्टहरू खेल्यो अनि अलिअलि प्र्याक्टिस गर्यो। त्यो पनि एउटा हाम्रो चाहिँ नि बडा त्यो सर्ट कमिङ्स थियो, एउटा चाहिँ नि डोमेस्टिक स्ट्रक्चरै थिएन, इन्टरनेसनल एक्सपोजर पनि थिएन। सो त्यो भएर पनि हामीले जुन पोटेन्सियल थियो त्यो अनुसारको प्रदर्शन चाहिँ नि गरेनौँ के त्यो टुर्नामेन्टहरूमा।
अब तपाईँ 2000मा तपाईँ क्याप्टेन, फेरि 2001मा क्यानाडा टुर गर्नुपर्ने थियो नेपालले होइन? त्यो आइसिसी trophy थियो।
ICC trophy, that's World Cup qualifying matches, त्यो बेला त्यो आइसिसी ट्रफी भनेर हुन्थ्यो, 24वटा टिम थियो। त्यसमा चाहिँ नि हामी 2001मा चाहिँ नि पहिलोचोटि पार्टिसिपेट गरे हो। त्यो फर्स्ट, त्यो नेपालले खेलेको फर्स्ट ए लेभलको भनौँ न, लिस्टे म्याच भन्छौँ हामी त, लिस्टे म्याच त्यही नै हो त्यो।
हजुर हजुर। अब त्यसमा तपाईँ पर्नु भएन।
म त्यसमा परिनँ होइन, तर पछि 4जना खेलाडीले भिजा पाउनु भएन, क्यानाडाले दिएन। अनि त्यसपछि फेरि मलाई कल गरियो।
कल भयो। हजुर।
अनि त्यसपछि हामी चाहिँ नि म पनि टिममा गएँ। त्यसपछि
त्यो चाहिँ त्यो टुर तपाईँले क्याप्टेनसिप गर्नु भएन त्यसो भए?
म गइनँ, म क्याप्टेन भइनँ त्यो टिममा।
त्यति बेला राजु खड्का भइसक्नु भयो त्यो।
राजु खड्का क्याप्टेन हुनुहुन्थ्यो, तर राजु खड्कालाई भिजा पाएन।
हजुर हजुर।
राजु खड्कालाई भिजा नपाएपछि बसन्त साई भाइस क्याप्टेन थियो, उसले क्याप्टेन्सी गर्यो, बसन्त साईले गर्यो। तर म चाहिँ एज अ प्लेयर चाहिँ गएँ होइन।
प्लेयर जानु।
त्यसमा पनि हामीले राम्रै गऱ्यौँ, हामीले 3टा म्याचमा 2टा म्याच जित्यौँ, एउटा नमिबियासँग हार्यौँ। र हाम्रो के थियो भने हामी सी र डी ग्रुपमा थियौँ, सी र डीबाट एउटा एउटा टप टिम मात्रै जाने थियो।
जानु हजुर।
सो नमिबिया चाहिँ नि क्वालिफाई भयो।
हाम्रो ग्रुपबाट।
इनफ्याक्ट नमिबिया टुर्नामेन्टमा फाइनलमा पुगेर वर्ल्ड कपै खेल्यो त्यो बेला। सो त्यो बेलाको पनि तयारी, अब तयारी नै कम हुन्थ्यो त्यति बेला हाम्रो, अहिलेको जति एक्सपोजर थिएन हाम्रो।
त्यो टुर चाहिँ तपाईँको इन्टरनेसनल लेभलको तपाईँले खेलेको त्यो अन्तिम थियो कि त्यसपछि अन्तिम नै त्यही थियो?
अन्तिम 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 थियो। त्यसपछि अब करियरतिर लाग्यो, अब प्रेसर बिल्ड हुँदै गयो।
म त्यो कुरामा तपाईँको आउँछु। जस्तो त्यो 5 वर्षको तपाईँको चाहिँ इन्टरनेसनल जर्नी चाहिँ अझ आज सम्झेर हेऱ्यो भने चाहिँ तपाईँ कतिको त्यसले तपाईँलाई कतिको आत्मसन्तुष्टि दिन्छ?
एकदम आत्मसन्तुष्टि धेरै दिन्छ। तर अब हुन्छ नि, एउटा कहिलेकाहीँ लाग्छ कि अहिलेको जस्तो सपोर्ट सिस्टम भइदिएको भए, भनौँ न अहिले खेल्न जाँदाखेरि घर परिवारदेखि सबैले सपोर्ट गर्छ नि, त्यो सपोर्ट सिस्टम अहिले चाहिँ त्यो बेला भइदिएको भए हामीले अझ राम्रो गर्थ्यौँ। मैले पर्सनली म पनि अझ राम्रो गर्थेँ। ब्याक इन the mind अलिकति प्रेसर बिल्ड भइसकेको थियो कि अब चाहिँ नि क्रिकेट कति खेलिराख्ने, अब करियरतिर लाग्नुपर्छ भन्ने चाहिँ नि प्रेसर बिल्ड भइसकेको थियो कि। सो त्यो एजले पनि नोइज होइन, सराउन्डिङ नोइजेसहरू हुन्छ नि, त्यसले पनि आउँछ नि क्रिकेट खेलेर के हुन्छ र के हुँदैन भनेर।
त्यो चाहिँ एजले तपाईँको जिम्मेवारी, परिवारको पनि एउटा पक्कै पक्कै।
त्यो नोइजेसले पनि अनि त्यो डबल माइन्डेड हुन्छ कि मान्छे। अनि त्यस्तोमा के हुँदो रहेछ भने मैले फिल गरेको, एक्सपिरियन्स गरेको के भने, तपाईँले राम्रो खेल्यो भने त ठिकै हुन्छ, तपाईँलाई के हुँदैन, तर समटाइम्स if you fail होइन, अनि तपाईँलाई डाउट लाग्छ कि के खेलेर म अब चाहिँ बेकार करियरतिरै लाग्नु पऱ्यो, केही हुँदैन बेकार यस्तो खेलेर, त्यो फ्रस्ट्रेसन चाहिँ चाँडै बिल्ड हुने रहेछ कि। तर सपोर्ट सिस्टम राम्रो भइदिएको भए त्यो फ्रस्ट्रेसन बिल्ड हुँदैन थियो कि। त्यो सपोर्ट सिस्टम चाहिँ चाहिने रहेछ भन्ने चाहिँ मलाई फिल हुन्छ। तर इन ओभरअल 5 वर्षको what ever performance दिएँ ठिकै छ, अलिकति अझ राम्रो गर्न सक्थेँ मैले होइन, त्यो चाहिँ छँदैछ, त्यो मनमा चाहिँ नि अलिकति त्यो ऊ चाहिँ छँदैछ।
हजुर। अब अब यो चाहिँ एउटा पाटो भयो होइन, तपाईँको एज अ प्लेयर तपाईँले गरेको रोल निभाउनु भयो। बिचबिचमा तपाईँ फेरि क्रिकेट सङ्घमा पनि कुनै न कुनै भूमिकामा आउनुभएको छ, सदस्य हुनुभएको छ, कार्यवाहक सचिवको पनि सायद तपाईँले भूमिका
कार्यवाहक सचिव एकचोटि भयो तर काम गर्न पाइएन।
पाइएन। अब तपाईँको समयमा फेरि अलिकति उतार चढाव अलिक बढी नै थियो, राजनीतिक हस्तक्षेप पनि अलिक बढी नै थियो होइन। तपाईँ चुनावमा पनि एकचोटि ट्राई गर्नुभयो होइन, सकेसम्म लिडरसिपमा आएर केही गर्छु भन्ने एउटा जाँगर तपाईँमा देखिन्थ्यो, तर त्यो खालको सायद तपाईँले अब आफूलाई एक्सर्साइज गर्न सक्नु भएन कि या त्यो माहौल नै त्यस्तो थियो पनि होला होइन। तर विनयराज पाण्डेसँग बसेर क्लोजली तपाईँले काम त गर्नुभएको छ नि त होइन, त्यो एउटा पुरानो पुस्तासँगको एउटा सहकार्य गर्ने अनुभव तपाईँसँग छ।
हजुर हजुर,
त्यो समय हामीले हेऱ्यौँ भने पनि इन्टरनेसनल रिलेसनसिपहरूमा हेऱ्यो भने तपाईँले राम्रो बिल्डअप गर्नुभएको भन्ने सुन्छौँ हामी पनि। अब कस्तो तपाईँको आफ्नो चाहिँ जर्नी भनौँ न, त्यो क्यानमा बसिसकेपछि, म्यानेजमेन्टमा बसिसकेपछि तपाईँको जर्नी त्यो चाहिँ याद होला नि तपाईँलाई कति कुराहरू त?
एकदम एकदम। 2006मा म क्रिकेट त छोडिसकेको थिएँ त्यति बेलासम्म। 2006मा चाहिँ नि विनय राज पाण्डेको अध्यक्षतामा नयाँ कमिटी बन्यो, राखेपले बनायो। त्यसमा चाहिँ नि 3जना फर्मर क्याप्टेनलाई समेटियो पहिलोचोटि लाइफ होइन नेपाल क्रिकेट सङ्घमा।
हजुर।
म, उत्तम दाई र एलबी छेत्री, हामी तिनैजना सदस्य भएर आयौँ होइन। That was the first time. त्यसमा चाहिँ नि हामी 2006देखि 2011सम्म चाहिँ नि हामी त्यो कमिटी बस्यौँ र मलाई लाग्छ हामीले राम्रो काम, धेरै राम्रो काम गऱ्यौँ त्यति बेला विनय सरको लिडरसिपमा। किनभने हामीले त्यो हाम्रो त्यो कमिटी आउँदाखेरि क्रिकेट सङ्घ चाहिँ नि विभिन्न विवादमा फसिसकेको थियो त्यति बेला त। हजुरले सम्झिनुहुन्छ कि सम्झिनुहुन्न, एसिसीले कारवाही गरिसकेको थियो होइन, फन्डको मिसम्यानेजमेन्टहरूदेखि लिएर दुनियाँ इस्युजहरू, रोलर काण्डदेखि लिएर धेरै भइसकेको थियो। त्यसपछि त्यो आएको, त्यसपछि हामीलाई स्क्रचदेखि बिल्ड गर्नु थियो। खातामा एक पैसा थिएन, मलाई लाग्छ 10-15 लाख पनि थियो कि थिएन होइन, खातामा पैसा थिएन। टियुको पैसा 20-25 लाख बाँकी थियो दिनुपर्ने। त्यहाँबाट स्क्रचबाट स्टार्ट गरेर हामीले 2011सम्म आउँदाखेरि चाहिँ नि हरेक वर्ष अन्डर 19को नेसनल हुन्थ्यो, हरेक वर्ष सिनियरको नेसनल हुन्थ्यो। वुमेन्सको क्रिकेट स्टार्ट भएको हाम्रै पालामा हो त्यति बेला होइन। हामीले अन्डर 19को नेसनल स्पोन्सर पाएको थियौँ वाइवाई होइन।
हजुर।
सिनियरको चाहिँ नि स्प्रिङवुड र स्ट्यान्ड चार्टर्ड आएको थियो। भनेपछि त्यो लेभलको स्पोन्सरसिप कहिले पनि आएको थिएन नेपाली क्रिकेटमा। That was the first time. र हामीले क्रेडिबिलिटी चाहिँ नि यसरी बिल्ड गरेका थियौँ। आइसिसीले हाम्रो कुनै पनि फन्डिङ जुन ड्यु हुन्थ्यो नि त्यो टाइमभन्दा पहिल्यै पठाउँथ्यो हामीलाई, किनभने हामीले पनि उसले मागेको जति बजेटको रिक्वायरमेन्टहरू थियो, रिपोर्ट्सहरू थियो, हामीले एकदम टाइमली सब्मिट गर्थ्यौँ। मै गर्थेँ त्यो कामहरू।
हजुर।
इनफ्याक्ट त्यो बेला चाहिँ नि आइसिसीले एउटा नयाँ चाहिँ नि टेम्प्लेट इस्यु गरेको थियो सबै क्रिकेट सङ्घहरूले। 104 कन्ट्रिज थियो त्यो बेला उसको आइसिसीको सदस्य, सबैले चाहिँ नि फन्डिङ पाउनको लागि त्यो सबै बजेटको चाहिँ नि पुरै क्वार्टरली रिपोर्टिङहरू गर्नुपर्ने थियो। त्यसको कन्फरेन्सहरू गर्दाखेरि हामी चाहिँ नेपालले चाहिँ नि बेस्ट प्रेजेन्टेड बजेट भनेर पनि पाएको थियो, हामीले पाएका थियौँ त्यति बेला। सो 2009-10 पछि हाम्रो रिलेसनसिप एकदम राम्रो भएको थियो। अनि त्यसपछि हरेक वर्ष एसिसीको इभेन्ट पनि आयो होइन, हामीलाई एउटा न एउटा इभेन्ट चाहिँ नि नेपालमा हुन्थ्यो हुन्थ्यो हुन्थ्यो।
हरेक वर्ष जस्तो हुन्थ्यो।
आइसिसीले फर्स्ट टाइम डिभिजन 5 नेपालमा 2010मा गरेको र म चाहिँ त्यो टुर्नामेन्टको चाहिँ नि लोकल टुर्नामेन्ट म्यानेजर थिएँ, यहाँ थिएँ त्यो।
10मा। हजुर।
सो हामीले त्यो बेस बिल्डिङको काम धेरै गऱ्यौँ हामीले होइन, हल्ला गर्नुभन्दा पनि जग बसाल्ने कामहरू अलिअलि त्यो बेला जति सकिन्थ्यो त्यो बेला त्यति नै गरियो होइन।
हजुर।
त्यो बेला हामीले के भन्छ गभर्मेन्टमा पनि इनिसिएटिभ लियौँ, हामीले मुख्य सचिवज्यूहरूलाई बोलाएर त्यो सोल्टी सिक्सेसमा खेलाएर त्यसपछि मुख्य सचिवज्यूहरूले चाहिँ नि क्रिकेटमा पहिलोचोटि त्यस बेला चाहिँ नि मूलपानीलाई बजेट हालिदिएको 4-5 करोडको त्यो बेला फर्स्ट टाइम त्यो बेला हालिदिएको। सो गभर्मेन्टलाई पनि हामीले ल्यायौँ कि यसको पोटेन्सियल छ भनेर। तर 2011 पछि फेरि पोलिटिकल चेन्जेसहरू आयो, त्यसपछि हामीलाई चाहिँ हामी चाहिँ त्यहाँबाट क्रिकेट सङ्घबाट बाहिरियौँ, त्यसपछि बाहिरियौँ, त्यसपछि अरू साथीहरू आउनुभयो, कन्टिन्यू गर्नुभयो।
फेरि अब एक समय निलम्बनमा पऱ्यो होइन?
हो 2011मा अब हामी निस्किसकेपछि फेरि 2014सम्म त आउँदा आउँदा फेरि क्यान चाहिँ निलम्बनमा परिहाल्यो होइन, निलम्बनमा पऱ्यो। फन्डिङमा आइसिसीले फाइन लगायो, फन्डिङ रोकिदियो, विभिन्न किसिमका। अब पछि गएर आइसिसीले आफ्नै एउटा कमिटी बनायो जसमा मलाई पनि राखेको थियो होइन, रिइन्स्टेटमेन्ट, जसमा हामीले चाहिँ नि क्यानको विधानहरू बनाएर इलेक्सन गरायौँ र त्यसपछि बिस्तारै अहिले चाहिँ नि एउटा सेटअपमा आएको छ।
एउटा सेटअपमा।
तर अहिले पनि क्यानको नेतृत्व चाहिँ नि अझ परिष्कृत हुनुपर्ने म देख्छु कि जुन त्यहाँ चाहिने जुन लिडरसिपको क्वालिटिजहरू छ त्यो चाहिँ अझ हामीले समेट्नुपर्ने छ कि। अब डेमोक्रेटिक सिस्टमको आफ्नै प्लस र माइनस छ, यसमा चाहँदा चाहँदा पनि राम्रै मान्छे आउँछ भन्ने छैन होइन, तर अब डेमोक्रेटिक सिस्टम त फलो गर्नु पर्यो होइन, त्यही फलो गर्नु पर्यो।
छ, जरुरी छैन। पऱ्यो पऱ्यो हजुर।
अब त्यसैमा बिस्तारै इम्प्रुभ हुन्छ।
फेरि यसो भन्छ नि डेमोक्रेटिक सिस्टममा तपाईँको खराब मान्छे पनि जितेर आउन सक्ने एउटा
एक्ज्याक्टली, त्यही भएर अब यसको कुनै अप्सन छैन हामीसँग होइन। अब
एउटा यस्तो हुन सक्दैन तपाईँको सिलेक्ट सिस्टमले, इलेक्सन सिस्टमले गर्दा त एक त कि त खराब मान्छे पनि आउन सक्ने सम्भावना भयो, कोही चाहिँ तपाईँ त्यहाँ पुगिसकेपछि खराब हुने नियत पनि त हुन सक्ने हो नि त होइन,
त्यो त इन्डिभिजुअलको कुरा भयो होइन, तर सिस्टमले चाहिँ नि राम्रो मान्छे चुन्नुपर्छ होइन, तर अब डेमोक्रेटिक सिस्टममा त्यो अब गर्न सकिँदैन होइन।
कुरा हो।
अब अलिकति कसरी यसलाई हामीले सिस्टमलाई राम्रो गर्न सक्छौँ भने, जस्तो तपाईँले त्यो सङ्घको आफ्नै पोलिसी प्रोसिड्युर्सहरूलाई एकदम स्ट्रेन्थेन गर्दै लानुभयो भने नि त्यो आफै चाहिँ नि फिल्टर आउट हुन्छन् कि त्यो जो जो मान्छेहरू चाहिँ सक्दैनन् होइन, सिस्टममा बस्नुपर्छ होइन, त्यो अनवान्टेड बेनिफिट लिन पाएन भने त्यो आफै फिल्टर आउट हुँदै जान्छ कि।
त्यहाँ एडजस्ट हुन सक्दैन या त्यो सिस्टममा बस्न सक्दैन।
सो त्यो सिस्टमलाई अब चाहिँ नि हामीले स्ट्रेन्थेन गर्दै लानुपर्छ होइन। पोलिसिज प्रोसिड्युर कुनै पनि कुरा एडहक बेसिसमा होइन, कसैलाई कुनै कुरो दिने भने किन दिने, के आधारमा दिने भने प्रष्ट पोलिसिज एन्ड प्रोसिड्युर्सहरू अब चाहिँ नि let down गर्ने बेला भयो। त्यो विधानले त्यो इन्भिसेज गरेको कुरा नै हो। हामीले त्यो विधानमा धेरै कुरा, म त्यो विधान लेख्नेमै थिएँ होइन, त्यसमा धेरै कुरा इन्भिसेज गरेको छ कि गभर्नेन्सको पार्टहरूमा, त्यसलाई अझै पनि राम्रोसँग इम्प्लिमेन्ट गरिएको छैन। त्यसलाई राम्रोसँग इम्प्लिमेन्ट गर्ने हो भने बिस्तारै चाहिँ नि आफै राम्रो मान्छेहरू चाहिँ नि फिल्टर आउट भएर आउँदैछ। अब सबैलाई त रोक्नु नसकिएला, तर एउटा बन्च चाहिँ नि राम्रो मान्छे आउँछन् जस्तो लाग्छ।
त्यो तपाईँहरूले बनाएकै त्यो विधान भनौँ न, त्यसको आधारमा त दुईवटा इलेक्सन त भइ नै सक्यो।
भइसक्यो।
अब अहिलेको एउटा ब्रेक थ्रु हेर्ने हो हामीले भनेपछि तपाईँहरूभन्दा पनि पुरानो पछिल्लो पुस्ता, नयाँ पुस्ता भनौँ न, फ्रेस, तपाईँहरूले एउटा लिगेसी त बनाउनु भयो कि सेन्ट्रल कमिटीमा गएर काम गर्न सक्छन् खेल्ने प्लेयरहरूले पनि भन्ने एउटा लिगेसी तपाईँहरूले स्टार्ट गरिदिनु भएको थियो। अब अहिले नयाँ पुस्ताको पूर्व कप्तान पनि पारस खड्का एउटा पोजिसनमा आइपुग्नुभयो, सचिव हुनुभएको छ। त्यो भित्रको त्यसभन्दा अगाडिको पोलिटिक्स त त्यहाँ थुप्रै छ, उहाँ त्यहाँसम्म आइपुग्नुको लागि त उहाँले पनि सङ्घर्षै गर्नु परेको छैन, एकैपटक जिल्लादेखि तपाईँको प्रदेश हुँदै केन्द्रसम्म आउनु परेको छैन। यो उहाँको एउटा भनौँ न प्रवेश, एउटा प्रोसेसमा एउटा जुन प्रवेश उहाँले गर्नुभयो, हेर्दाखेरि चाहिँ उहाँको विथ प्लानै देखिन्छ, जसरी उहाँले सन्यास लिनुभयो, जसरी आउनुभयो, यसलाई चाहिँ तपाईँले आफूले कसरी लिनुभएको छ?
होइन, एकदम राम्रो हो। तपाईँलाई अब फेरि अन एयर अब यो अलिकति भन्न मिल्छ, म भन्छु, तर के छ भने तपाईँले हेर्नुहोस् होइन, जहिले चाहिँ नि क्रिकेटसँग सम्बन्धित, जसले क्रिकेटलाई माया गरेको छ, जसले दिएको छ, त्यो मान्छे हेल्ममा पुगेपछि क्रिकेट चाहिँ बेटर गरेको छ। तपाईँ चाहिँ नि क्रिकेट सङ्घको इतिहासै उठाएर हेर्नुहोस् होइन, पारस आएपछि कति चेन्ज आएछ मैले भनिराख्नु पर्दैन।
जो कोहीले पनि देख्न सक्छ।
तपाईँले 4 वर्ष अगाडिको टेन्योर हेर्नुहोस् र अहिलेको यो 7 महिनाको टेन्योर हेर्नुहोस्, जमिन आसमानको फरक छ। The level of matches, international matches यहाँ भएको छ, वेस्ट इन्डिज जस्तो टिम आएको होइन, स्पोन्सर्स आइरहेका छन् यस्तो खराब इकोनोमिक अवस्थामा पनि। विनोद दासले कति राम्रो कन्ट्रिब्युट गरेको छ लास्ट भनौँ न, योभन्दा यो उहाँ भएको त लास्ट कमिटी आएदेखि नै हो क्रिकेट म्यानेजरको रूपमा।
हजुर हजुर।
एउटा आइसिसीले पनि चाहिँ नि मेजर कोअर्डिनेसन होइन, आइसिसी एसिसीले गरेको भने यही दुईजनासँग हो जस्तो लाग्छ मलाई होइन। त्यसले चाहिँ फरक पार्छ के क्रिकेटलाई दिएको मान्छे, क्रिकेटलाई बुझेको मान्छे ले त्यो ह्युज डिफरेन्स ल्याउँछ भन्ने त मैले भन्नुभन्दा तपाईँहरूले अलिकति सूक्ष्म अध्ययन गर्नुभयो भने तपाईँहरूले नै भेट्नुहुन्छ।
अध्ययन गर्नु। भनेपछि हामीले भन्ने गरेको छ नि, क्रिकेट जुन खेलको खेलाडी हो त्यसले नै लिडरसिपमा पुग्यो भने त्यसको मर्म बुझ्न सक्छ भन्ने एउटा भनाइ छ नि हाम्रोमा पनि। अरू खेलमा अलिक कमै देखिन्छ, तर अहिले क्रिकेटमा हेऱ्यो भने चाहिँ तपाईँहरू जस्तो तपाईँ काम गर्नुभयो, उत्तम कर्मचारी दाईले काम गर्नुभयो, एलबी दाई टिममा बस्नुभयो, क्रिकेटमा इन्भल्भ हुने थुप्रै मान्छेहरू सेन्ट्रल कमिटीमा पुगेर काम गर्नु छ, कति व्यवस्थापनमा काम गरेर जिल्लामा काम गरेर पनि केन्द्रमा आइपुग्नु भएको छैन। खेलाडीमा त्यो पोटेन्सियल छ, त्यो क्षमता छ भन्ने कुरा त तपाईँले मैदानमा प्रुभ गरेको खेलाडीहरूले त्यहाँ पनि प्रुभ गर्न सक्नुहुँदो रहेछ।
हामीले गरिसक्यौँ होइन, हामी मेरै पालादेखि पनि हामीले गरिसकेका छौँ त्यो कुराहरू होइन। हामीले जति इन्भल्भमेन्ट देखायौँ, जति क्रिकेटलाई हामीले राम्रो अरेन्ज गऱ्यौँ र विनोद दास र जुन पारसले जसरी अगाडि बढाएका छन् त्यसले नै प्रुभ भइसक्यो कि त्यो पोटेन्सियल छ। तर अब सबै खेलाडी चाहिँ नै फेरि व्यवस्थापनमा पुग्त हुन्छन् भन्ने छैनन्, हामीले पिक गर्नुपर्छ त्यो त, कसमा इन्ट्रेस्ट छ, कसमा पोटेन्सियल छ, कसमा चाहिँ नै त्यो क्षमता छ जसले चाहिँ नि क्रिकेटलाई आफ्नो क्रिकेटको स्किललाई व्यवस्थापन, क्रिकेट व्यवस्थापन गर्ने
जरुरी छैन हजुर।
विधामा पनि अब्बल साबित गरोस् भन्ने। त्यो सबैमा हुँदैन, सबै खेलाडी हुँदा पनि हुँदैनन्, कोही कोचको लायक हुन्छन्, कोही अम्पायरिङ गर्छन् होइन, कोही चाहिँ म्यानेजमेन्टमा आउँछ।
कोही म्यानेजमेन्टमा आउँछन्।
सो म्यानेजमेन्टमा आउने अलिक थोरै हुन्छ, त्यति।
त्यो तपाईँसँग तपाईँको त भाइस क्याप्टेन पनि हुनुभएको होइन, तपाईँको त एकै ठाउँबाट एउटै कलैयाबाटै आउनुभएको विनोद दासको कुरा तपाईँले गरिहाल्नुभयो। उहाँ त एउटा समय कोचिङ, उहाँको त राम्रो एउटा कोच पनि अन्डर 19लाई 16लाई वुमेन्स टिमलाई पनि कोचिङ गरिसक्नुभयो, तर पछि उहाँ म्यानेजमेन्टमा जानुभयो होइन। उहाँको स्किल हेऱ्यो भने त फेरि दुवैतिर उहाँ त कमै मान्छे हुन्छ होला नि त, सबैतिर फिट हुने त फेरि।
उसले अब विनोद अलिकति एक्सेप्सनल छ, किनभने उसले एउटा त अपर्च्युनिटी पनि पायो, उसले खेल्दा खेल्दै पनि कोचिङको कोर्सेसहरू पुरै लेभल 3 गर्ने मलाई लाग्छ नेपालमा उही मात्रै हो होइन।
हो,
एडुकेटर नै भइसक्यो ऊ त, आइसिसीको एडुकेटर्स नै हो सेकेन्ड लेभल होइन।
हजुर, हो, सेकेन्ड लेभलमा सायद हुनुहुन्छ।
र हिज भनौँ उसको रेपुटेसन धेरै राम्रो छ आइसिसीमा एज अ कोच पनि होइन, कोच एज एडुकेटर पनि, कम्युनिकेसन राम्रो छ। र बिस्तारै हेर्नुहोस् न उसले कसरी डेभलप गरे आफूलाई कोचेसबाट, अब होइन म त म्यानेजमेन्टतिर हुनुपर्छ भनेर अब एमबिए पास गरेर म्यानेजमेन्टमा आएर होइन अब म्यानेजमेन्टतिर पनि राम्रो गरिरहेको छ। So it's a good thing for cricket. हामी त फर्चुनेट हुनुपर्छ कि पारस आयो होइन, विनोद आयो, र यस्तै पात्रहरू अझ जो जो सक्षम छन् उनीहरू आउनुपर्छ।
आफ्नो समयमा तपाईँले खेलेर कन्ट्रिब्युट गर्नुभयो भने अब अर्को दिने बेला पनि भयो।
अब दिने बेला हो, दिने बेला हो। यो जति बुझ्या छ क्रिकेटरहरूले या क्रिकेटसँग सम्बन्धित, मैले खेलाडी भन्दिनँ म, क्रिकेटसँग सम्बन्धित जसले क्रिकेटमा कतिजनाले धेरै गहिरो योगदान पनि छ उहाँहरूलाई पनि ल्याउनुपर्छ, उहाँहरूलाई ल्याउनुहुन्न भन्ने होइन, तर पोटेन्सियल हिसाबले दिनुहोस् होइन। तर चाहिँ जस्ट अब कोही चाहिँ छैन, खालि पोलिटिकल एउटा विस छ अनि पोलिटिकल एउटा लिङ्केजको बेसमा आयो भने चाहिँ नि उहाँले खासै डेलिभर गर्न सक्नुहुन्न र गर्नु पनि भएको छैन, हामीले विगतमा पनि देखाएको छौँ।
अब एउटा अलिकति हामीले एउटा हेऱ्यौँ भने समग्र एउटा खेलकुदलाई नै हेऱ्यौँ भने पनि स्पोर्ट्स एउटा समय आफूले खेल्दै जाँदा एउटा कन्ट्रिब्युट गर्ने कुरा एउटा पाटो भयो, तर त्यही खेलकुदले तपाईँलाई एउटा पर्सनालिटीको रूपमा डेभलप गर्दै गएर तपाईँ त्यसको प्रशासनमा पुग्न सक्ने एउटा सम्भावना पनि देखिँदो रहेछ नि त। त्यो कुरा तपाईँहरूले पनि प्रुभ गर्नुभएको छ। मैले अहिले यसो सरसर्ती हेर्छु, तपाईँले कसरी मूल्याङ्कन गर्नुहुन्छ? तपाईँले त पारस खड्काको त ग्रोथ देख्नु भएको छ नि, तपाईँ एज ग्रुपदेखि तपाईँले त देख्नु भएको छ। मैले चाहिँ उदाहरणको लागि भन्न खोजेको, हामीले गणेश थापाको अलिकति उदाहरण दियौँ भने उहाँ एउटा समयको आफ्नो समयको राम्रो खेलाडी र पछि चाहिँ एउटा टावरिङ पर्सनालिटी हुनुभयो, नेपाली फुटबलको एउटा लिडर हुनुभयो होइन। त्यसपछि उहाँको अब त्यतातिर नजाउँ, जसरी चाहिँ एउटा खेलाडी त्यहाँसम्म पुग्न सक्छ र उसले प्रशासनमा राम्रो गर्न सक्छ भन्ने एउटा स्थापित गर्नुभएको थियो फुटबलमा। अहिले हामीले यसो हेऱ्यौँ भने आफ्नो समयमा खेल्नमा पनि त्यत्तिकै अब्बल, लिडरसिपमा पनि त्यत्तिकै अब्बल, जसले वर्ल्ड कप पहिलोचोटि आफ्नो लिडरसिपमा खेलायो, वान डे स्ट्याटस दिलायो र अहिले क्रिकेट सङ्घको क्यानको सचिव छ। यो सबै कुरामा हेर्ने हो भने एउटा पर्सनालिटीको रूपमा पनि त बिस्तारै बन्दै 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 आएको हामी देख्छौँ। यसलाई त त्यो उहाँको ग्रोथलाई तपाईँ कसरी हेर्नुहुन्छ?
एकदमै भनौँ न इन्सपिरेसनल ग्रोथ छ पारसको। मैले पारसलाई अन्डर 19देखि देखेको होइन, कसरी उसले आफूलाई डेभलप गरेको छ। सबै खेलाडीले गर्दैनन् कि होइन, कम्युनिकेसन स्किलदेखि लिएर उसले चाहिँ नि मिडियामा बोल्नेदेखि लिएर म्यानेजमेन्टको स्किलदेखि लिएर बिस्तारै बिस्तारै एज जसरी उसलाई निड फिल हुँदै गयो होइन, यो चाहिन्छ यो चाहिन्छ, उसलाई अझ यहाँ पुग्नुपर्छ। He never stop growing के, as a player as a administrator. अब अहिले पनि ग्रो नै गर्दैछ।
हजुर।
Each time you meet him after certain interval तपाईँले केही फरक देख्नुहुन्छ पारसमा के। He is a very quick learner as a cricketer पनि एज अ एडमिनिस्ट्रेटर पनि मलाई लाग्छ, मैले अहिले जति हेरेको छु होइन। सो त्यो किसिमको एउटा राम्रो खेलाडीमा यो गुण त सबैमा हुन्छ कि, किनभने नभए त्यो लेभलमा खेल्नै सक्दैन। He has to be a quick learner होइन, एड्याप्टिभ हुनुपर्छ, क्विक लर्नर हुनुपर्छ होइन।
मतलब टाइमलाई बुझ्नु पर्यो, त्यो समयलाई कसरी तपाईँ ह्यान्डल गर्ने भन्ने।
एक्ज्याक्टली स्ट्राटेजी अब क्रिकेटमै छ नि त, हामी म्याच सिचुएसनहरूलाई हामीले बुझेनौँ भने त हामी त डेलिभर गर्न सक्दैनौँ नि होइन। त्यो ब्याट्सम्यानले पनि सक्दैन, बलरले पनि सक्दैन। सो सबै खेलाडीमा हुन्छ, तर अब कतिले चाहिँ नि त्यो नेक्स्ट लेभलमा लैजान सक्छन्, कतिले सक्दैन। पारसलाई चाहिँ नि very nicely he improved himself to become a very good administrator also जस्तो लाग्छ, किनभने एजुकेसन पनि उहाँले कन्टिन्यू गर्नुभयो होइन, एमबिए गर्नुभयो।
गर्नुभयो।
That shows passion के होइन, मलाई यतिले पुग्दैन अब त होइन। अब त्यहीँ जब एउटा टावरिङ पर्सनालिटी त क्रिकेटमा भइसकेको थियो पारस, त उसले स्टप गरेर होइन अब म चाहिँ म यतिकै आउँछु भनेर, तर He never stopped growing, learning भन्ने जस्तो चाहिँ देखिएको छ, which is a very good sign.
अलिकति उसको हो, अलिकति करियरमा हेऱ्यो भने पनि अप्स एन्ड डाउन पनि देखिन्छ नि, अलिकति आलोचना पनि छ। त्यो टाइममा क्रिकेट तपाईँको चाहिँ निलम्बनमा, क्यान निलम्बनमा परेको बेला धेरै कुराहरू अब एज अ कोच के अरे सेलेक्सन टिमको मेम्बर भएर पनि काम गर्नु पऱ्यो होइन। अनि तपाईँहरूको हेऱ्यो भने खेलाडी सङ्घको उहाँहरूको क्रिकेटर सङ्घको एसोसिएसनमा बसेर पनि काम गर्नुभयो। कति कुरा क्राइसिसले पनि एउटा लिडर तयार पार्छ भन्छ नि।
ठिक छ नि, अब यो त अलिक गल्ती गर्दै जाने हो, सिक्दै जाने हो। अब केही गऱ्यो भने गल्ती हुने हो, गर्दै गरेन भने केही गल्ती हुँदैन होइन।
उहाँ त फेरि आफ्नो समयको अलिकति विद्रोही स्वभाव पनि हो नि त होइन, क्यानसँग डिल गर्नु पऱ्यो, क्यानको आलोचना गर्नु पऱ्यो भने एकदम मुखर भएर गर्ने,
अब त्यसले दुइटै गरेको छ नि, फाइदा पनि भयो नि त, क्यानलाई पनि अलिअलि झकझगायो नि त।
घचघच्यायो।
त्यसपछि त अलिकति अझ ल होइन, अब खेलाडीको फेसिलिटिजलाई पनि हेर्नुपर्छ। यो एङ्गललाई मै थिएँ त्यो बेला क्यानमा। हाम्रो पहिले के माइन्डसेट थियो भने क्रिकेट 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 क्रिकेटलाई अगाडि बढाउनुपर्छ, खेलाडी त बिस्तारै गर्दै जाने हो भनेर खेलाडीको फेसिलिटिज र फेसिलिटिजहरूमा हामीले खासै ध्यान दिएका थिएनौँ, हामीले खालि क्रिकेट सोचिरहेका थियौँ। तर त्यो बेला के थियो, पारसले झकझगाएपछि के भन्यो, होइन यसलाई त कम्प्लिटली इग्नोर गर्न सकिँदैन, यसलाई पनि सँगसँगै लैजानुपर्छ, मेबी अलिअलि स्टार्ट गरौँ भनेर। अनि त्यो बेलादेखि त अलिअलि स्टार्ट भयो नि होइन। ठिक छ, त्यो एज अ प्लेयर गर्नुपर्ने काम त्यही नै थियो होइन। प्लेयरले त अब आफ्नो लागि बोल्ने न होइन, उहाँले आफ्नो लागि बोल्नुभयो, आफ्नो टिमको लागि बोल्नुभयो, त्यसमा नथिङ रङ होइन।
बोल्ने हो।
अब त्यसलाई बसेर टेबलमा बसेर सर्ट आउट गर्ने हो। त्यसपछि अब डेभलप हुँदै गयो, यसलाई ब्यालेन्स गरी लैजानुपर्छ हामीले होइन।
फेरि तपाईँले आफ्नो समयमा एउटा रोल गर्नुभयो, आज तपाईँ फरक ठाउँमा हुनुहुन्छ होइन। हिजो तपाईँले केही चिजहरू सेट गरिदिनु भएको थियो र आजको प्लेयरलाई फेरि सजिलो पनि भयो होला होइन। अब उहाँको अब एज अ भनौँ न सचिवको रूपमा उहाँको कार्यकाल सफल असफल त त्यो हामी पछि मूल्याङ्कन गर्न सक्छौँ, तर सम्भावनाको हिसाबले चाहिँ आज जसरी काम गरेको हामीले देख्न सक्छौँ, त्यसबाट चाहिँ आशा गर्ने ठाउँ चाहिँ
एकदम छ, एकदम छ। क्रिकेट अब एसोसिएसन अब बिस्तारै अझ अलिकति प्रोफेसनल हुँदैछ होइन। मलाई लाग्छ पारस जस्तै विनोद जस्तै अझ मान्छे त्यहाँ जोडिन जरुरी छ, अझ त्यो टिम चाहिँ नि अझ स्ट्रङ हुन जरुरी छ, किनभने एकजनाले सम्भव हुँदैन र उहाँहरूलाई पनि टिम चाहिन्छ। यदि एउटा लेभलमा लैजाने हो भने एक्लै चाहिँ सकिँदैन, उहाँहरूलाई टिम चाहिन्छ।
एक्लैले सम्भव छैन।
त्यो सपोर्टिभ टिम चाहिँ नि हामीलाई त्यहाँ दिन सक्यो भने चाहिँ नि यो लिडरसिपले चाहिँ नि अझ क्रिकेटलाई चाहिँ नि धेरै माथि लैजान्छ भन्ने कुरामा चाहिँ नि म चाहिँ कम्प्लिटली विश्वस्त छु।
अब एउटा पाटो यो भयो, एउटा सक्सेसको पाटो, के अरे चाहिँ हेर्दाखेरि राम्रो, बाहिरतिरबाट हेर्दा पनि राम्रो देख्छ, तर सबै कुरा अब अहिले 7-8 महिनाको लागि हामीले हेऱ्यो भने फेरि सबैभन्दा बढी आलोचना पनि पारस खड्काकै भएको हामी देख्छौँ होइन। त्यो त तपाईँले पनि महसुस गर्नुभयो होला, सोसियल मिडियामा तपाईँले हेर्नुभयो भने क्रिकेटमा जे पनि भयो भने त्यो सबै चिज फेरि उहाँमा गएर ठोकिएको छ। सायद त्यो एउटा पर्सनालिटी भइसकेपछि त्यसको सेटब्याक पनि त होला नि त तपाईँलाई, त्यसको भारी पनि तपाईँले धेरै कुरा बोक्नुपर्छ होला नि, त्यो चाहिँ कतिको तपाईँले महसुस गर्नु?
होइन, यस्तो हो, जसले गर्छ त्यसैले गाली खाने हो, नगर्नेले गाली कहिले पनि खाँदैन। तपाईँ हेर्नुहोस्, तपाईँ आफ्नो घरमा पनि हेर्नुहोस्, विचार पुर्याउनुहोस्, जसले घरमा सबभन्दा बढी कन्ट्रिब्युट गरे हुन्छ नि त्यसैको सबभन्दा बढी आलोचना हुन्छ कि होइन। सो बढी आशा पनि हुन्छ, आलोचना पनि हुन्छ, मान्छेले यसले गर्दैन यसले गर्दैन होइन।
उसँग बढी आशा हुने भएर हो कि?
अब उसँग सबै कुरो त हुँदैन नि होइन, उसले फेरि सबै कुरो गर्न पनि सक्दैन, उसले चाहेर पनि गर्न सक्दैन। त्यस कारणले त्यसलाई स्वाभाविक लिनुपर्छ। इन ओभरअल हामीले इन्डिपेन्डेन्टली एकदम फेयर जजमेन्ट गर्ने हो भने म त धेरै खुसी छु कि यति धेरै म्याचेसहरू भयो, यति स्पोन्सर्सहरू आए होइन। अब नेपाल प्रिमियर लिग आफै गर्छु भनिरहनु भएको छ, राइट डाइरेक्सनमा डिसिजन्सहरू भइरहेका छन् कि यो डिसिजनहरू राम्रो भइरहेका छन्। अब त्यस कारणले त्यो आलोचना त अब भइरहेको छ, आलोचनालाई लिनु हुँदैन, आफू सही डाइरेक्सनमा चाहिँ नि हिँड्नु पर्यो।
अझ यो विश्वकपको यो सन्दर्भमा त झन् अहिले सन्दीपको इस्युलाई लिएर चाहिँ अझ बढी आलोचना, उहाँले बोलिदिनु भएन भन्ने पनि एउटा आलोचना देखिरहेको छौँ हामीले होइन। मैले अस्ति त्यो सोधेँ पनि उहाँसँग त्यो कुरा पनि, तर अब कतिपय कुरा त उहाँको बसको कुरा छैन नि त होइन।
त्यही त,
अनि अब समर्थकहरूलाई चाहिँ के लाग्छ भने क्यानले यतिखेर बोलिदिनु पर्थ्यो, अझ पारसजीले चाहिँ झनै बढी बोलिदिनु पर्थ्यो भन्ने लाग्दो होला सायद उहाँहरूको अलिकति सेन्टिमेन्ट कुरा पनि आउँछ त्यसमा होइन।
यो प्योर सेन्टिमेन्टै हो जस्तो लाग्छ। अब हेर्नुहोस्, अब मैले सुनेको थिएँ त्यो पारसले आन्सर गरे, मेरो ठ्याक्क त्यही भ्यू छ होइन। देशको संविधान कानुनभन्दा माथि कोही पनि छैन होइन। देशको संविधान र कानुनभन्दा माथि गएर त कसले पनि केही गर्न पनि हुँदैन, गर्नु पनि हुँदैन। त्यसै गरी नै देश चल्ने हो होइन, सिस्टम त्यसै गरी चल्ने हो। अब एउटा अदालतमा भइरहेको कुराहरूमा अब कुनै एउटा इन्डिभिजुअलले बोल्ने कुरै भएन होइन, त्यो त
झन् संस्थागत रूपमा त झन् बोल्ने कुरा भन्दै भएन।
इमेच्योर हुन्छ त्यो होइन, अपरिपक्व हुन्छ। त्यस कारणले फ्यानको एउटा सेन्टिमेन्ट छ होइन, हामी सबैले मिस गरेका छ होइन सन्दीप लामिछानेलाई एज अ प्लेयर टिममा त वा टाइप जरुरी थियो होइन, ऊ टाइपको बलर चाहिँ नि भयो भने हाम्रो team more balanced, more attacking हुन्छ भन्ने त हामी सबैले बुझेकै कुरो हो।
एकदम। जरुरी थियो भने।
तर अब it happens in life, यस्तै हो।
अब पारसजीको जस्तो सचिव भइसकेपछि, जिम्मेवारीमा आइसकेपछि तपाईँसँग त त्यो अनुभव क्यानमा बसिसकेको अनुभव भएपछि उहाँले पर्सनली तपाईँसँग भेटेर कुराकानी गर्ने या अनुभव सेयर गर्ने कुरा चाहिँ केही भयो कि भएन?
नै हुन्छ हाम्रो, अब धेरै त हुँदैन, थोरै थोरै कुराहरू भइरहेका छन् होइन। कहिलेकाहीँ सजेसन पनि माग्छ पारसले होइन। अब हामीले पनि भनेका छौँ, वेनेभर तपाईँलाई लाग्छ कि हाम्रो निड छ, हामी एभाइलेबल छौँ क्रिकेटको लागि, त्यो कुराहरू भइरहेको हुन्छ, बेला बेलामा भइरहेको हुन्छ। अब अहिले त धेरै व्यस्त छन् पारस पनि, त्यस कारणले त्यति एकदम टेन्स कुराकानी त भएको छैन, तर फोनमा कुराकानी हुन्छ, भेटा बेलामा अलिअलि कुराकानीहरू हुन्छ र फेरि बस्ने कुराहरू पनि भएको छ, क्रिकेटलाई कसरी अगाडि लैजाने होइन, के के गर्दा हुन्छ भन्ने कुरामा। हामी अरू अरू पनि हुनुहुन्छ मसँग भएका जो म्यानेजमेन्टमा राम्रो दखल राख्नुहुन्छ साथीहरू, मनिष पाण्डे नै छन्, उनी पनि हामी सबै सँगै नै छौँ होइन, क्रिकेटलाई अगाडि लैजानेमा कुराहरू भइराखेको हुन्छ, त्यस्तो छैन।
अब तपाईँको अलिकति तपाईँको व्यक्तिगत कुरामा आउने हो भने चाहिँ, जस्तो तपाईँले क्रिकेट छोडिसकेपछि अनि एउटा करियर समात्नु भएको छ, ब्याङ्किङ क्षेत्रमा तपाईँ जानुभयो होइन त? हामी कहाँ के छ भने खेलाडीले केही गर्न सक्दैनन् भन्ने एउटा ट्रेन्ड अहिले पनि छ, अझै पनि एउटा नेक्स्ट तपाईँको चाहिँ करियर बनाउन सक्दैनन्, आफ्नो धेरै समय चाहिँ खेलमा बिताइसकेपछि त्यसपछि के गर्ने, कसरी चाहिँ जीवनयापन गर्ने भन्ने एउटा छ। मैले चाहिँ तपाईँलाई एउटा उदाहरणको रूपमा पनि प्रस्तुत गर्न सक्छु कि तपाईँले जब मलेसियाबाट तपाईँ फर्किसकेपछि होइन मैले आफ्नो करियरलाई पनि भोलिको दिनमा तपाईँलाई यो अध्ययन जरुरी छ भन्ने लागेर तपाईँले गर्नुभयो भने आजको पुस्ताहरूले त्यो कुराहरू पनि त बुझ्न जरुरी छ। तपाईँमा चाहिँ त्यो भनौँ न अब यसलाई करियर बनाउँछु म भनेर प्लान गर्नुभएको थियो कि त्यो तपाईँको आयो, त्यो चिज आयो तपाईँको अगाडि अनि तपाईँ त्यसलाई एक्सेप्ट गर्दै जानुभयो?
नै प्लान हो, डेलिबरेट हो। नभए मनले त क्रिकेटै खेल्ने हो, मनले त यो ब्याङ्किङ गर्ने होइन, मनले अहिले पनि त्यो मनले छोडेकै होइन मैले क्रिकेट के, तर it's a deliberate decision, सोचेर सम्झेर गरेको डिसिजन हो र प्लान पनि गरेको हो कि। मैले भनिहालेँ नि, मैले छोडेको पढाइ स्टार्ट गरेँ हो, फेरि एमबिए गर्न गएँ म होइन, एमबिए गरेँ।
हजुर।
त्यो एमबिए गर्न गएको भए मेरो गेम अर्कै लेभलमा हुन्थ्यो। म एक वर्ष जति दिल्ली बसेँ, त्यो बेला म क्रिकेटबाट टोटली आउट भएँ। सो मेरो गेम त त्यस बेला अलिकति खस्कियो होइन, त्यो मलाई अहिले पनि रिग्रेट हुन्छ कि चाहिँ मेरो गेम चाहिँ खस्कियो। तर यो डेलिबरेट प्लानै हो, किनभने मलाई के थाहा थियो भने त्यो बेला क्रिकेटले चाहिँ नि म आफ्नो जिन्दगी चलाउन सक्दिनँ, केही त गर्नुपर्छ नि होइन, क्रिकेटले जिन्दगी चल्दैन। त्यस कारणले डुवेल करियर टाइपको एउटा प्लान चाहिँ गरेको। करियर त अब क्रिकेट त करियर भन्न मिलेन, तर यता चाहिँ नि करियर प्लान गरे हुन त मसँग ब्याकअप अप्सन थियो मेरो फ्यामिली बिजनेस, तर पनि होइन प्रोफेसनली यता ब्याङ्किङतिर जाउँ भनेर प्लानै गरेको हो।
भन्नु मिल्यो त्यति बेलाको समयमा त।
र प्लान गरेपछि र अलि अर्ली क्रिकेट छोडेको पनि हो मैले होइन। अब किनभने जब ब्याङ्किङ जोइन धेरै ढिलो ब्याङ्किङ जोइन गर्न सकिँदैन थियो, एउटा एज हुन्छ, त्यसपछि त लिँदैन ब्याङ्कमा, कुनै पनि प्रोफेसनल अर्गनाइजेसनमा एक्सपिरियन्स भएन भने लिँदैन। इन्ट्रीको एउटा लेभल हुन्छ नि, कट अफ लेभल हुन्छ, 27, 28सम्म जोइन गरेन भने त हुँदैन। सो मैले लास्टतिर चाहिँ नि अब चाहिँ जोइन गर्नुपर्छ। र त्यो बेला चाहिँ नि अब अहिलेको बेला भएको भए सायद त्यो अर्गनाइजेसनले मलाई सपोर्ट गर्थ्यो क्रिकेट खेल्नलाई। अब त्यो बेला त्यति थिएन, अब त्यो बेला सपोर्ट पनि गरेन, अनि क्रिकेट चाहिँ अलिकति ब्याक सिटमा गयो अनि करियर चाहिँ फ्रन्ट सिटमा आयो।
अहिले करियर चाहिँ तपाईँको बैंकिङ करियर चाहिँ कति भयो त तपाईँको?
मेरो टोटल करियर 2002मा स्टार्ट गरेँ हो मैले ब्याङ्किङ, भनेपछि 22 वर्ष जति भइसक्यो होइन टोटल करियर।
भनेपछि 22 वर्ष त
हिमालयन ब्याङ्कमा छु, हिमालयन ब्याङ्कमा चाहिँ 18 इयर्स जति भयो मेरो।
त्यहीँ बित्यो तपाईँ। अहिले तपाईँको पोजिसन चाहिँ
म अहिले हेड अफ एडमिनिस्ट्रेसन छु त्यहाँ, एडमिनिस्ट्रेसनको हेड छु त्यहाँ अहिले।
भनेपछि एउटा खेलाडीले पनि आफूलाई त्यसरी रूपान्तरण गर्न सक्छ भन्ने एउटा इक्जाम्पल चाहिँ तपाईँ
सक्छ, अरूले देखाएको छु, अरूहरूले पनि गरेका छन् होइन।
गरिरहेको छन्। हजुर।
मनिष बेला बेला नाम लिइरहेको छु। मनिष अब is a PhD doctor होइन, ऊ चाहिँ नि एकदम राम्रो पोजिसन, गभर्मेन्ट पोजिसनमा छ होइन, ऊ पनि आफ्नो बेलाको एकदम नामुद खेलाडी हो होइन। So you have to plan, you have to plan. अब कति खेलाडीहरूले, एकदम राम्रा खेलाडीहरूले प्लान नगरे पनि देख्छौँ, हामीले भन्थ्यौँ पनि होइन। यो तपाईँको अब सपोर्ट सिस्टम या तपाईँको इन्भाइरोमेन्ट, तपाईँको सराउन्डिङ्सले पनि फरक पार्ने कुरा हो कि तपाईँ कोसँग उठ्नुहुन्छ बस्नुहुन्छ होइन, तपाईँको साथी को छन्, सङ्गत को छ भन्ने कुराले पनि फरक पार्छ।
सङ्गतको असर भन्छ नि।
कतिजनाले बुझ्छन् त्यो कुरा होइन, त्यही हिसाबले गर्छन्, कतिले बुझ्दैनन्। त कति स्ट्रगल गरे पनि देखाएको छौँ हामीले खेलाडीहरू, उहाँहरूले नगर्न सक्ने थिएन कि, तर उहाँहरूले कोसिस गर्नु भएन मलाई जस्तो लाग्छ कि।
तपाईँको त 18-20 वर्षको तपाईँको करियर चाहिँ एक ठाउँमा छ, तर पनि अल्टिमेट तपाईँलाई चिन्ने चाहिँ फेरि त्यही क्रिकेटले बढी नै छ।
क्रिकेट होइन, क्रिकेट त अब अर्कै त्यो मुटुमा अर्कै स्पेस छ त्यसको लागि। त्यो अहिले पनि जति मजा मलाई ग्राउन्डमा आउँछ त्यहाँ कोही पनि आउँदैन त्यति मजा। मैले चाहिँ घरमा पनि भन्ने गरेको छु होइन।
आफूलाई क्रिकेटर भन्न त्यति आनन्द।
कुनै दिन रिटायर भयो भने सायद म ग्राउन्डमा 3-4 घन्टा बिताउँछु दिनको, म रिटायर भएपछि चाहिँ। अब हेरौँ के हुन्छ, that's the plan. अब त्यो चाहिँ छ
फेरि कुनै बेलामा क्रिकेटमा सङ्घमै फर्केर आउने या क्यानमा बसेर काम गर्ने भन्ने सोच चाहिँ तपाईँको अहिले छ कि छैन?
छ छ छ मेरो त कहिले पनि त्यो सोच हराएकै छैन नि, नसकिया मात्रै हो,
त्यो संरचनामा, अहिलेसम्मको संरचना भनौँ कोसिस पनि बेला बेलामा त तपाईँले गर्नुभयो।
नसकिया मात्रै हो। चुनाव कन्टेस्ट गरेकै हो, सकिएन, हारियो होइन। लास्ट चुनावमा चाहिँ नि अलिकति वातावरण मिलेन आउनलाई होइन, थियो होइन, वातावरण मिलेन।
मिलेन हजुर। चर्चा त तपाईँको थियो त्यति बेला पनि हजुर।
हेरौँ छ। अब यो अब के छ भने मैले भनिहालेँ डेमोक्रेटिक सिस्टममा आफ्नै यसको लिमिटेसन्सहरू छन्। अब कुन लेभलमा तल खस्ने भन्ने कुरा आउँछ कि, अब त्यो लेभलभन्दा तल नखसेर आएन सक्यो भने सकियो, होइन भने सकिँदैन। अब त्यो ठिक छ, तर कोसिस रहन्छ, कोसिस रहन्छ र मेरो एकदम इन्ट्रेस्ट छ क्रिकेट सङ्घमा आउँ, काम गरौँ, म धेरै कन्ट्रिब्युट गर्न सक्छु जस्तो लाग्छ, धेरै दिन सक्छु जस्तो लाग्छ। अब मेरो एक्सपिरियन्स पनि भइसक्यो, ब्याङ्किङको एक्सपिरियन्स, ब्याङ्किङ भन्नाले अर्गनाइजेसनको एउटा ठुलो अर्गनाइजेसनमा काम गरे एक्सपिरियन्स भइसक्यो, कर्पोरेट वर्ल्डमा काम गरे एक्सपिरियन्स भइसक्यो। त्यसको पनि एडभान्टेज हुन्छ होला जस्तो लाग्छ यदि म क्रिकेट सङ्घमा गएँ भने, त्यसको पनि एडभान्टेज हुन्छ। अब साथीहरूले बुझ्नुभयो भने कुनै दिन सपोर्ट गर्नु होला, ल्याउनु होला होइन, तर छ मनमा चाहिँ आउने छ।
तर हरेक चिजको एउटा समय आउँछ, अहिले समय छैन होला भन्नु खोजौँ न अब।
त्यो पनि होला होइन, मेबी अब नेक्स्ट टाइम जस्तो हो, अब कुनै पर्टिकुलर टाइममा आउला यो।
फेरि कहिलेकाहीँ समयले पनि, आवश्यकताले पनि त त्यहाँ ल्याउँछ नि त।
एक्ज्याक्टली,
तपाईँ हिजो क्यानमा आउँदा पनि त तपाईँको रुचिले मात्रै त होइन नि त, त्यति बेला समयको माग पनि थियो होला, त्यति बेलाको लिडरसिपले तपाईँलाई चाहना पनि गर्यो होला आफ्नो टिममा राखेर काम गर्नको लागि।
एक्ज्याक्टली। अनि त्यो त्यति बेलाको लिडरसिपले नै ल्याएको, हामीले कुनै लबिङ पनि गरे होइन, के पनि होइन, लिडरसिपले यस्तो मान्छेहरू आउनुपर्छ भनेर ल्याएको हो होइन, म लगायत अरू दुईजना क्याप्टेनहरूलाई।
त्यति त बेला तपाईँहरूलाई ल्याएर त अहिलेको नयाँ पुस्ताले पनि त आफूलाई त्यहाँ आउनको लागि कोसिस गर्यो नि त, होइन?
एक्ज्याक्टली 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 होइन। अब हामीले प्रुफ पनि गऱ्यौँ होइन, हामी एज अ क्रिकेटर मात्रै होइन, हामी एज अ क्रिकेट एडमिनिस्ट्रेटर पनि हामीले चाहिँ नि राम्रो गर्न सक्छौँ भनेर त्यसले फाइदा भएको छ।
त्यो फेरि तपाईँहरूलाई एउटा एडभान्टेज त छ नि, तपाईँहरू खेलिसकेको मान्छे त्यो म्यानेजमेन्टमा पुग्दाखेरि चाहिँ एउटा लिगेसी चाहिँ तपाईँहरूसँग रहिरहने रहेछ। जस्तो अहिले पारसलाई हामी हेऱ्यौँ भने पनि उसँग एउटा त्यो ऊ त छ नि, इतिहास त छ नि त, होइन?
इतिहास होइन, अब यस्तो हुन्छ, टेक्निकल नो how एकदम धेरै हुन्छ कि हामीसँग। टेक्निकल नो how धेरै भएपछि धेरै मान्छेले हामीलाई घुमाउन सक्दैन, बुझ्नु भएन। अब त्यो नघुमाउन सकेपछि डिस्कसन गर्न पनि अब अलिकति राम्रै तयारी गर्नुपर्छ कि होइन। क्रिकेटको प्लानिङ गर्नु पऱ्यो, ल कुनै टिम बनाउनु पऱ्यो, कहाँ पठाउनु पऱ्यो, कहाँ म्याच गराउनु पऱ्यो, हामीलाई जति एक्सपिरियन्स छ, जति नलेज छ होइन, नन क्रिकेटिङ ब्याकग्राउन्डको लागि त हुँदैन।
त्यो त अरूलाई कम हुने भयो।
अनि उहाँहरूलाई चाहिँ नि त्यो गर्न अनि त्यो कमान्ड आफै आउँछ। त्यसले गर्दा चाहिँ नि जब विषयवस्तुको ज्ञान धेरै हुन्छ नि, तपाईँलाई राम्रोसँग एक्सपर्ट हुनुहुन्छ, तपाईँलाई त्यो लिडरसिपले त्यो एउटा एडभान्टेज चाहिँ आउँछ आउँछ, एज अ लिडर त्यो एडभान्टेज चाहिँ आउँछ आउँछ। त्यो भनिन्छ पनि, इन्टरनेसनली पनि आजकल भनिन्छ, डोमेन एक्सपर्टाइज चाहिँ नि सक्सेसफुल लिडर हुनलाई एकदम जरुरी छ। यहाँ कतिले के पनि भन्छन् भने होइन अब क्रिकेट सङ्घमा या कुनै सङ्घमा, खेलकुद सङ्घमा खेलकुदमै खेलेकै मान्छे किन आउनु पऱ्यो भनेर भन्छन्। गर्न सक्छ, अब डालमियाले पनि सायद क्रिकेट त्यति लेभलमा खेलेको थिएन होला, गर्नु त गऱ्यो होइन, तर डोमेन एक्सपर्टाइज जसको हुन्छ नि त्यसले चाहिँ नि त्यो पर्टिकुलर फिल्डमा चाहिँ राम्रो गर्छ भन्ने चाहिँ नि इन्टरनेसनली यो प्रुभेन चिज भइसकेको छ क्या। त्यस कारणले यो जस्तो भनौँ भने माइक्रोसफ्टको अब सिइओलाई हेर्ने हो भने अब सफ्टवेयरै नजाने मान्छे त हुँदैन नि, हुँदैन नि त्यहाँ होइन। ब्याङ्किङको सिइओ भने कहीँ अरूबाट आउँदैन नि, त्यो डोमेन एक्सपर्टाइज त चाहियो, ब्याङ्किङ बुझा चाहियो क्या होइन।
जति उसले गर्न सक्छ दिन्छ पक्कै।
त्यसले एज दिन्छ दिन्छ के। अब डिपेन्ड गर्छ, मसँग डोमेन एक्सपर्टाइज त छ तर मैले अब त्यसलाई युजै गरिनँ या मैले कामै गरिनँ भने त अब हुँदैन, तर त्यो एडभान्टेज चाहिँ हुन्छ।
पर्फर्मेन्स गर्नु त फेरि गर्नै परिहाल्यो, तपाईँले पोजिसन पाएर मात्रै पनि भएन होइन?
हुँदैन हुँदैन हुँदैन।
अब यो एउटा पाटो रह्यो। अर्को चाहिँ जस्तो तपाईँले अब विकासक्रमको कुरा हामीले अघि गऱ्यौँ, तपाईँहरूले खेल्दाखेरिको एउटा सिचुएसन भयो र हामीले बिचमा भनेको हाम्रो अन्डर 19ले एज ग्रुपले हामीलाई चाहिँ नेपाली क्रिकेटलाई अझ चर्चामा पुऱ्याएको। तपाईँहरूले खेलिसकेपछिको भनौँ न त्यो क्रमलाई हेर्ने हो भने हामीले 2000 यताको 2000 यताको हेऱ्यौँ भने वर्ल्ड क्रिकेटमा हामीले अन्डर 19को कारणले, एज ग्रुपको कारणले हामी एउटा चिनिएको पनि देखेको छ। र त्यो एज ग्रुपको अनि त्यो पुस्ता भनौँ न म्याच्योर हुँदै गइसकेपछि अनि हामीले नेसनल टिममा पनि बिस्तारो रिजल्ट ल्याउन थालेको छौँ। त्यो बढी अझ बढी तपाईँले त्यसलाई बढी व्याख्या गर्न सक्नुहुन्छ, त्यसलाई तपाईँ कसरी सम्झन चाहनुहुन्छ?
एकदम हो। अब भनौँ न, हाम्रो गोल्डन जेनेरेसन भने पारसहरूको जेनेरेसन हो। ती सबै अन्डर 16बाट आएका हुन् नि, हेर्नु न प्लेयरहरू सबै अन्डर 16बाट। त्यो सिस्टम, त्यसैले भन्छु म, सिस्टम is very important के।
तर आज त्यो चाहिँ छैन फेरि।
आज छैन, तर अब अहिले के ब्लेसिङ इन डिस्गाइज के भएको छ भने डिजिटाइजेसनको जमाना छ। तपाईँले कोचिङ गर्नलाई कोही कोचै चाहिँदैन कि, तपाईँसँग युट्युब छ, तपाईँसँग मोबाइल छ भने तपाईँले धेरै कुरा आफैले पढेर तपाईँसँग इच्छा शक्ति छ भने गर्न सक्नुहुन्छ। र इक्विपमेन्ट्सहरू पनि एभाइलेबल हुन थाल्यो होइन, बलिङ मेसिनहरूदेखि लिएर सबै। हामीले पहिले कुनै बेला खालि ड्रिम मात्रै गर्थ्यौँ, अब इजी भइसक्यो, त्यति महँगो पनि छैन अहिले बलिङ मेसिनहरू। एकाडेमिजहरू खुलिसक्यो होइन, एकाडेमिजहरूमा पनि जान थालिसके मान्छे प्राइभेट एकाडेमिजहरूमा। सो त्यसले गर्दा चाहिँ नि हामीलाई त्यसले भरथेक गरिदिएको छ। तर त्यो जुन स्ट्रक्चर छ नि, त्यो चाहिँ हुनैपर्छ, त्यो नहुने चाहिँ नि शर्त हुन सक्दैन कि क्रिकेट डेभलपमेन्टको लागि।
हामी आज यो ठाउँमा आइपुग्यौँ होला, एउटा हाम्रो भाग्य पनि होला, हामी यहाँ आइसक्यौँ। तर सधैँ भाग्यलाई मात्रै भनेर त भएन नि, फेरि हाम्रो सेटअप राम्रो नभएको कारणले हुनसक्छ नि कि हामी 10 वर्षको ग्यापपछि फेरि बल्ल विश्वकप खेल्दैछौँ।
एक्ज्याक्टली, सस्टेनेबल ग्रोथ भन्छौँ नि, दिगो विकास भन्छौँ। दिगो विकास भनेपछि कस्तो हो भने विकास जब माथि जान्छौँ नि, यो लेभलमा होल्ड हुनु पऱ्यो, तल आउनु भएन कि, कि त होल्ड हुनु पऱ्यो कि माथि जानु पऱ्यो कि।
हाम्रो त अलिकति उतार चढाव खालको छ।
सस्टेन यहाँ पुगेपछि तल त जानै भएन, कि त त्यहीँ होल्ड हुनु पऱ्यो कि माथि जानु पऱ्यो कि। त्यो सस्टेनेबल ग्रोथको लागि तपाईँलाई स्ट्रक्चर जरुरी छ, होइन भने यो बिट्स एन्ड पिसेसको सरप्राइजेसहरू आउँछ आउँछ कि होइन। अब एउटा पर्टिकुलर एरामा एउटा टिम आउँछ, त्यो टिमले राम्रो खेलिदिन्छ, त्यो पर्टिकुलर एरा राम्रो हुन्छ 10 वर्षको, फेरि अर्को 10 वर्ष मेबी स्ट्रगल गर्नुपर्छ, हामी यहाँ पछाडि जान्छौँ।
स्ट्रगल गर्नुपर्छ।
त्यस कारणले हामी जहिले पनि, पारसले पनि भनिरहेछ यो कुराहरू, विनोदले पनि भनिरहेछ, structure is very important. Structure चाहिँ हामीले बनाउनै पर्छ क्रिकेटको। त्यसमा इन्फ्रास्ट्रक्चर भयो, डोमेस्टिक स्ट्रक्चर भयो होइन, क्रिकेटका डेभलपमेन्टका अरू एजुकेसन कोर्सेसहरू भयो होइन, त्यो म्यान पावर डेभलपमेन्टहरू भयो, र तपाईँको चाहिँ नि यसलाई चाहिँ नि एउटा as a industry revenue generating मोडलको रूपमा लैजानु जरुरी छ।
अब एज ग्रुपकोले हाम्रो कुरा आइहाल्यो, त्यही एज ग्रुपले सिनियर लेभलमा पुग्दाखेरि डिभिजन 5देखि हामीले हेऱ्यौँ भने पनि हामीले धेरै राम्रो गरेका छौँ। T20 world cup हामीले पहिलोचोटि खेल्यौँ नि 2014मा, त्यो चाहिँ हाम्रो विकासको एउटा उत्कर्ष थियो कि हाम्रो त्यो जेनेरेसनको चाहिँ उत्कर्ष थियो कि जुन जेनेरेसनले हामीलाई क्रिकेटमा चिनाउँदै लगिसकेको थियो एउटा विकास क्रममा भनौँ न। एज ग्रुपमा त हामी वर्ल्ड कपमा त अलमोस्ट सधैँ जस्तै परिरहेको हुन्थ्यौँ होइन, पछि चाहिँ फेरि हामी वर्ल्ड कपमा पनि पर्न छोड्यौँ, तर सिनियर टिममा हामी अलिक बिस्तारै राम्रो गर्दै गयौँ।
त्यो सिनियर टिमको एचिभमेन्टको पिनाकलै हो त्यो, त्यो टपै थियो त्यो। कसैले एक्सपेक्ट गरेको थिएन कि हामी वर्ल्ड कप खेल्छौँ यति चाँडै भनेर कि होइन। त्यो बेला त झन् इस्युजहरू धेरै थियो कि, धेरै थियो।
धेरै थियो,
सो त्यो जेनेरेसनको त त्यो ठुलो एचिभमेन्ट र त्यसले गर्दा नै आज हामी यहाँ छौँ फेरि होइन। त्यसले यति धेरै इन्ट्रेस्ट क्रिएट गर्यो नि जनमानसमा, हाम्रो फ्यान फलोइङमा, हाम्रो एसपायरिङ क्रिकेटर्सहरूमा।
जगाइदियो।
त्यही पुस्ताहरू त अहिले रोहित पौडेलले भन्छ नि त 2014को वर्ल्ड कप खेलेको हेरेर म चाहिँ नि क्रिकेट खेलेँ भनेर इन्सपायर्ड भएँ भनेर।
क्रिकेटमा आएँ।
सो त्यसैले हामीलाई चाहिँ नि ठुलो भरथेक गरिदियो। तर मलाई जहिले पनि के लाग्छ भने त्यो अपर्च्युनिटी हामीले चाहिँ नि मिस गरेकै हो, त्यसलाई अझ हामीले क्यापिटलाइज गर्नु पर्थ्यो होइन। हामीले त्यो एउटा चाहिँ नि विन्डो अफ अपर्च्युनिटी जुन क्रिकेटलाई कमर्सियलाइज गर्ने थियो नि 2014मा, त्यो चाहिँ नि बिग टाइम मिस गरेको हामीले।
मिस गऱ्यौँ।
त्यो दुईचोटि मिस गऱ्यौँ, एउटा 2014को वर्ल्ड कप खेलेपछि र एउटा one day status पाएपछि दुईचोटि मिस गऱ्यौँ।
one day status पाएपछि।
र अब सायद मिस गर्नु हुँदैन, यो फेरि पाएको छौँ हामीले T20 world कपको हामीले खेल्न पाएका छौँ र यसबाट फेरि एउटा इफोरिया क्रिएट हुनेवाला छ होइन। आउने दिनहरूमा जो म्याचेसहरू लाइभ टेलिकास्ट हुन्छ, it will create a different euphoria. र त्यो इफोरियामा र I guess हाम्रो टिमले राम्रो पर्फर्म गरिदियो भने यो अपर्च्युनिटीलाई हामीले चाहिँ नि मिस गर्नु हुँदैन क्रिकेटलाई डेभलप गर्नलाई।
अब एउटा समय थियो तपाईँको चाहिँ इन्टरनेसनल क्रिकेटरहरूलाई तपाईँहरूको समयमा भनौँ या तपाईँहरूभन्दा पछिको पुस्तामा भनौँ न, रोल मोडल देखेर यसले खेलेको देखेर चाहिँ भनेर भन्ने थियो, तर आज त अब हाम्रै आफ्नै रोल मोडलहरू तयार भइसकेको छ नि त।
Exactly, that's the best part होइन। अब पहिले त हामीले कसलाई हेर्थ्यौँ भने हाम्रो आफ्नो इन्टरनल रोल मोडलहरू पनि थियो, तर हामीले look up to कसलाई गर्थ्यौँ भने बाहिरको प्लेयर खेलाडीहरूलाई गर्थ्यौँ।
big पिक्चरमा हेर्ने हो भने बाहिरको प्लेयरहरूलाई
तर अब त आफ्नै भइसक्यो त होइन, आफ्नै भइसक्यो, त्यसले अझ बढी ड्राइभ गर्छ मलाई लाग्छ होइन।
हो नि।
अब क्रिकेटले अब त अलिकति सस्टेनेबिलिटीको पनि प्रस्पेक्ट देखाइसक्यो। अब आज एउटा खेलाडीले महिनाको 1 लाख रुपियाँ क्यानले नै दिइरहेको छ भनेपछि एउटा डिसेन्ट लाइफ त you can Carry on with that amount होइन। त्यो पनि भइसकेको छ र मलाई लाग्छ यो T20 world cup जुन आउनेवाला छ त्यो चाहिँ एकदम हाम्रो क्रिकेट विकासको लागि ठुलो चाहिँ नि एउटा स्टेप चाहिँ नि प्रुफ हुन्छ जस्तो लाग्छ।
अब अलिकति म्यानेजमेन्टको कुरामा तपाईँले अघि भन्नुभयो भने यदि हामीले सही म्यानेजमेन्ट गर्न सक्यौँ, हाम्रो सेटअप राम्रो गर्न सक्यौँ भने यस्तो अवसर त हामीसँग आइराख्ने सम्भावना पनि त छ नि त।
आइरहेको छ, एकदम ठिक हो। यो त हामी त अब T20 world cup त मलाई लाग्छ हामी हरेक वर्ष खेल्नुपर्छ कि, जतिवटा वर्ल्ड कप हुन्छ, one day world cup maybe अब अलिकति टाइम लाग्ला हामीलाई, तर T20 world cup त हामी खेल्न सक्छौँ, हामीले देखाइ पनि सकेका छौँ र we should not miss. अब चाहिँ नि यही मैले भनिरहेको 2024 खेलिसकेपछि 26 खेल्नै पर्छ क्या हामीले, we should not miss, कसै गरी क्वालिफाई हुनुपर्छ।
फेरि हामीले त्यो 10 वर्षको स्ट्रगल गर्नु नपरोस्।
फेरि 10 वर्ष स्ट्रगल गऱ्यो भने हामीले के बुझ्नु पऱ्यो भने we are not doing something right के, केही कुरो हामीले ठिक गरेर आएका छैनौँ होइन, हामीले केही मिस गरेर आएको छौँ, हाम्रो पुरै स्ट्रक्चरमा म्यानेजमेन्टमा केही मिस गरेर आएको छौँ भन्ने कुरो बुझ्नु पऱ्यो हामीले।
अब अहिलेको टिममा चाहिँ हेर्नु पऱ्यो भने ब्यालेन्सको हिसाबले हेर्ने हो भने पनि हामी ब्याटिङमा पनि राम्रो, बलिङमा पनि राम्रो छ। तपाईँ पर्टिकुलरली हेर्नु पऱ्यो भने कुनै समय थियो नेपालको ब्याटिङ भनेपछि एकदम डर लाग्ने होइन, कुनै पनि बेला कोल्याप्स हुनसक्छ भन्ने थियो, बलिङमा हामी राम्रो गर्न सक्छौँ, फिल्डिङमा राम्रो गर्न सक्छौँ भन्ने त थियो। तर अहिले चाहिँ त्यो डर पनि काहीँ न काहीँ हराउन थालेको छ।
हो, अहिले ब्यालेन्स छ, फिल्डिङ त टप क्लासै छ होइन, बलिङ पनि हाम्रो राम्रो छ र ब्याटिङ पनि राम्रो छ। अब त ब्याटिङ त हामीले एसिया कपदेखि देखिसक्यौँ हामीले होइन। ब्याटिङमा मलाई एसिया कप वाज भनौँ न I opener for me के, मलाई त्यहाँ लागिरहेको थियो कि अलिकति सेकी हुन्छ कि जस्तो लागिरहेको थियो, तर जसरी खेले होइन हाम्रो खेलाडीहरूले, द्याट सोड कि they are not afraid of facing any bowlers होइन, कुनै पनि बलरलाई फेस गर्नलाई डराइरहेका छैनन् र मजाले खेलिरहेका छन्। त्यो जुन एउटा कन्फिडेन्स आउनु नै ठुलो कुरो हो कि ब्याटिङमा। त्यति कन्फिडेन्स आएपछि स्किल त छँदैछ हामीसँग, त्यो कन्फिडेन्स, त्यो एक्सपोजर होइन, त्यो एक्सपिरियन्स चाहिएको थियो, त्यो पाइ पनि सक्यो। त्यस कारणले अब हामी मोरलेस ब्यालेन्स छौँ। अस्ति पनि हामीले रोहितको इनिङ हेऱ्यौँ वेस्ट इन्डिजसँग फर्स्ट म्याचमा, अनबिलिभेबल इनिङ के, त्यो इनिङ त मैले पुरै हेरेँ होइन। त्यो कुनै पनि राम्रो इनिङभन्दा, कुनै अरू खेलाडीको इन्टरनेसनल लेभलको खेलाडीको राम्रो इनिङभन्दा कहीँ पनि कम थिएन त्यो।
अब तपाईँलाई पर्सनली चाहिँ ग्राउन्डमा गएर क्रिकेट हेर्न मजा लाग्छ कि खेल्नुको मजा त आफ्नै ठाउँमा हुँदैछ, ग्राउन्डमा गएर हेर्न मजा कि टेलिभिजनमा बसेर हेर्न मजा बढी लाग्दैछ?
ग्राउन्डमा
ग्राउन्डमा किन त्यो चाहिँ
इन्भाइरोमेन्ट हुन्छ सबभन्दा पहिले त होइन,
महसुस गर्न पाइन्छ त्यहीँ बसेर।
लाइभ हुन्छ, you can feel भने जस्तै you can feel. र अलिकति टिभीले कति हामी एज अ क्रिकेटर खेलाडी एज अ भ्युवरलाई त मलाई लाग्छ टिभी बढी ठिक होला कि जस्तो लाग्छ, किनभने रिप्ले पनि देखिन्छ, सबै देखिन्छ। तर म as a cricketer, as a भनौँ न नेपाललाई रिप्रेजेन्ट गरिसकेको हिसाबले चाहिँ नि म खालि म्याच हेर्दिनँ कि, म अरू कुरो पनि हेर्छु। ड्रेसिङ रुमको कहाँ कसले खेलाडीले के गरिरहेछ, फिल्ड प्लेसमेन्टहरू कस्तो गरिरहेछ होइन, कसले के गरिरहेछ, त्यो सबै चिज मैले चाहिँ ट्र्याक गर्नलाई म ग्राउन्डमा हुनुपर्छ कि, त्यो चाहिँ ट्र्याक गर्ने। खालि म्याच हेर्ने भए त ठिकै छ, तर होल इन्भाइरोमेन्ट क्रिकेट हेर्ने होइन, एनालाइसिस गर्नलाई चाहिँ नि मलाई चाहिँ ग्राउन्डमा हो भने चाहिँ नि मैले बढी राम्रो एनालिसिस चाहिँ गर्छु कि होइन। बलिङ चेन्जेसहरू त अब यसबाट देखिन्छ, तर फिल्ड प्लेसमेन्टहरू जति हामीले त्यो ग्राउन्डमा देख्न सक्छौँ होइन, त्यो चाहिँ देख्न सक्दैनौँ।
त्यो टेलिभिजनमा देख्न पाइँदैन। तपाईँ प्रेसर चाहिँ कतिको लाग्छ तपाईँलाई नेपाल म्याच खेलिरहँदाखेरि चाहिँ प्रेसर कतिको लिनुहुन्छ आफै?
ठिकै, त्यस्तो धेरै त प्रेसर हुँदैन, त्यस्तो धेरै प्रेसर हुँदैन, ठिकै होइन। प्रोसेस ठिक गरे हुनु पऱ्यो जस्तो लाग्छ होइन। मैले कहिले पनि चाहिँ रिजल्ट चाहिँ धेरै इम्पोर्टेन्ट लाग्दैन मलाई होइन। खेल्ने चाहिँ राम्रो खेल्नु पऱ्यो होइन, प्रोसेस राम्रो एडप्ट गर्नु पऱ्यो, एउटा क्रिकेट माइन्ड अप्लाई गर्नु पऱ्यो। हार जित त भइरहेको छ, त्यो इस्यु छैन।
अब आजको सन्दर्भमा हेऱ्यो भने चाहिँ हामी राइट डाइरेक्सनमा छौँ त, टिमको हिसाबले, म्यानेजमेन्टको हिसाबले, सबै हिसाबले एउटा कम्बिनेसन चाहिँ हाम्रो सही ठाउँमा छ भनेर।
हामी सही ठाउँमा छौँ, अहिले हामी सही ठाउँमा छौँ र यसलाई चाहिँ अझ इम्प्रुभ गर्दै लग्यो भने मैले भनिहालेँ राम्रो भविष्य छ। खालि मलाई अलिकति लाग्यो के भने हामी तयारी चाहिँ अलिकति लामो तयारी गऱ्यौँ कि जस्तो लागिरहेछ मलाई। हामी लगभग लगभग 1.5-2 महिना बिताउनेवाला छौँ अमेरिका र वेस्ट इन्डिज गएर, पहिला अमेरिका जाने, फेरि वेस्ट इन्डिज जाने, फेरि अमेरिका म्याच खेल्न आउने, फेरि वेस्ट इन्डिज म्याच खेल्न जाने। अब यसलाई कसरी कोप गर्छन् बाहिर बस्न, किनभने फुडहरू मिल्दैन त्यस्तो सोचे जस्तो होइन, इन्भाइरोमेन्ट मिल्दैन, होम सिकनेस अलिकति लामो भयो कि जस्तो चाहिँ मलाई लागिरहेको छ। होपफुली नहोस् होइन, अलिकति पछाडि गइदिया भए जस्तो चाहिँ मेरो पर्सनल फिल चाहिँ तयारीको हिसाबले त होला कि सोच्नुभयो होला टिम म्यानेजमेन्टहरूले, उहाँहरूले आफ्नै वर्कआउट गर्नुभयो होला, तर अलिकति धेरै चाँडै गयो जस्तो चाहिँ मलाई चाहिँ फिल भएको छ।
त्यसैले भोलि डिसएडभान्टेज हुनसक्छ कि?
त्यसले अलिकति डिसएडभान्टेज हुनसक्छ कि कहीँ अब पिक टाइम खेल्ने बेलामा मान्छे थाकी नजाओस्, मेन्टली अलिक टायर्ड नभइजाओस् होइन, त्यस्तो नहोस् कि। किनभने एउटा वर्ल्ड कपमा हामीले यो क्रिटिसिजम फेस गरेका थियौँ कि जुन बेला चाहिँ नि इन्डिया 2015 हो कि कहिलेको वर्ल्ड कप हो, त्यसमा चाहिँ नि 2 months long world cup भएर सबै खेलाडीहरू टोर्न आउट भएका थिए कि। अनि it's a too long world cup भनेपछि अनि त्यसपछि फेरि नम्बर अफ टिम कट गरे हो नि त आइसिसीले होइन, त्यसलाई त्यसपछि धेरै लामो हुने भयो वर्ल्ड कप भनेर। सो मलाई चाहिँ अलिकति त्यो चाहिँ लागिरहेछ, त्यो नहोस् भन्ने मात्रै छ, एउटा शुभकामना दिन चाहन्छु म।
यसपटक कतिको सरप्राइजको आशा गर्नुभएको छ तपाईँले चाहिँ?
T20मा त सरप्राइजेस जे पनि हुनसक्छ।
जे पनि हुनसक्छ।
T20मा त एकदम सर्ट फर्मेटको गेम हो, मोरलेस सबै टिम इक्वल फुटिङमै हुन्छन्। हामी पछाडि नै खालि एक्सपिरियन्समा हो, अरू केहीमा पनि छैनौँ हामी पछाडि।
हामीले एउटा एसिया कप खेलिसकेपछि अनि फेरि हामीले जति पनि म्याच अहिले पछिल्लो समय खेलेका छौँ, हाम्रो वर्ल्ड वाइड रूपमा नै एउटा चर्चा छ। हाम्रो त दर्शकको कारणले पनि चर्चा हुने, खेलाडीको प्रदर्शनको कारणले पनि चर्चा हुने छ नि त होइन। अब जस्तो हामीले एसिया कपमा इन्डियासँग पाकिस्तानसँग खेलिसकेपछि एक लेभलमा हाम्रो उचाइको हिसाबले, परिचयको हिसाबले भने त वर्ल्ड लेभलमा परिचय भइसकेको छ। अब पनि हामीले त्यो आशा कतिको गर्न सकिन्छ यो वर्ल्ड कपमा तपाईँले चाहिँ?
नै एकदम आशा गर्नुपर्छ यो वर्ल्ड कपमा चाहिँ नि, किनभने देखिसक्यौँ नि त अहिले पनि वेस्ट इन्डिज ए टिमलाई जसरी हामीले खेलेका छौँ छ त हामी हराउन सक्छौँ, कुनै टिमलाई पनि बिट गर्न सक्छौँ र सर्टर फर्मेटमा एकदम पोसिबल छ। वान डे भए भए सायद अलिकति गाह्रो हुन्थ्यो, टेस्टमा अझ बढी गाह्रो हुन्थ्यो, तर T20मा एकदम पोसिबिलिटी छ।
अलिकति मैले तपाईँको पर्सनालिटी अलिकति पर्सनल लेभलमा मैले जज गर्दाखेरि चाहिँ एकदम इन्ट्रोभर्ट टाइपको होइन, धेरै कुरा धेरै एक्सपोज पनि नभइहाल्ने, एकदम ठिक्क बोल्ने बेलामा पनि एकदम ठिक्क, एकदम नापेर मात्रै बोल्ने, मेरो रिडिङ होइन, म गलत पनि हुनसक्छु होइन। त्यो आफूलाई अलिकति रिजर्भ नै राख्नुहुन्छ तपाईँ सायद
कस्तो लाग्यो त अहिले मैले खुलेर नबोले जस्तो लाग्यो?
होइन? यसरी कुरा गर्दाखेरि त सामान्यतया भेटघाटको बेलामा र यहाँ त हामी पर्टिकुलर अब एउटा विषयमा बसेर कुरा गर्छौँ, तर मलाई त सहज लाग्छ
होइन, अब रिजर्भ राख्ने भने नेचर हो यो त, अब सबै मान्छेको नेचर हो।
नेचर।
अब नजाने कुरो धेरै बोल्न चाहदिनँ म होइन, नजाने नबुझेको कुरो फ्याट्ट बोलिहाल्नु हुँदैन जस्तो लाग्छ मलाई होइन। तर यहाँ बोल्ने चलन छ त्यसरी होइन, आफ्नो विषयवस्तुमा बोल्नुपर्छ जस्तो लाग्छ
हाम्रोमा चाहिँ फेरि आफूले आफ्नो विषयमा भन्दा बढी अरूको विषयमा बोल्ने चलन छ भन्ने छ।
त्यो छ त। त्यस कारणले अलिकति इन्ट्रोभर्ट जस्तो लाग्यो होला, इन्ट्रोभर्ट अलिकति छु पनि जस्तो लाग्छ मलाई होइन, त्यति धेरै ओपन हुँदैन चाँडै कसैसँग। त अब त्यो नेचरले दिएको कुरो हो, यस्तै हो।
अब अफिसमा चाहिँ तपाईँ जस्तो क्रिकेट हेरिराखेको टाइम पऱ्यो, नेपालले खेलिरहेको टाइम पऱ्यो भने त धेरैले फेरि क्वेसन सोध्ने त तपाईँलाई नै होला, अब के हुन्छ भनेर।
होइन, सोध्नुहुन्छ, अब त्यो क्वेसनको आन्सर उहाँहरूलाई दिन मलाई पनि गाह्रो हुन्छ, उहाँहरूले ए यस्तो खेल्नुपर्ने, अब मैले बुझिरहेको हुन्छु नि त, यो गाह्रो छ खेल्न त होइन, यस्तो गर्नुपर्ने, यसलाई लगाउनु पर्ने, यसलाई बलिङ लगाउनु पर्ने, अब मलाई थाहा छ नि त त्यहाँ कस्तो गाह्रो छ, क्याप्टेनलाई त्यो डिसिजन गर्न कति सोच्या होला होइन, कति ब्याकग्राउन्डमा के के वर्कआउट भयो होला, त्यो त हामीलाई थाहा छ नि त होइन। त्यस कारणले म त्यो कुराहरूमा कमेन्ट गरिहाल्दिनँ होइन। अब अब सोध्दा त्यही आइरहेको छ।
तर सोध्न चाहिँ आइराख्नुहुन्छ। अब यो क्रिकेटको प्रसङ्गमा पवन अग्रवालको नाम छोड्यो भने त हाम्रो पनि यो अपुरो हुन्छ भनेर हामीले वर्ल्ड कपको एउटा सन्दर्भ पारेर तपाईँलाई बोलाएँ मैले। मैले त एकदम इन्जोय गरेँ। तपाईँलाई कस्तो भयो यो बसाइ?
होइन, म तपाईँसँग जहिले पनि कुरा गर्न चाहिँ नि मलाई रमाइलो लाग्छ, त्यस कारणले मैले तपाईँलाई बोलाउन निम्तो दिन बित्तिकै म आइपुगिहालेँ होइन।
हो हो एकदम।
अब मलाई मन पनि थियो कि कोहीसँग बसेर गफ गरौँ, सबैसँग गफ गर्न पनि सकिँदैन होइन। अब तपाईँहरू एकदम भिजिया क्रिकेटमा धेरै लामो समयदेखि तपाईँहरूले कभर गरिरहनु भएको छ, बुझ्नु पनि हुन्छ। एउटा कुरा के हुन्छ कभर गर्ने होला, तर बुझ्ने पनि हुनुहुन्छ। त्यस कारणले त्यो क्वेसनहरू पनि बडा सजिलो सजिलो आउँछ कि त्यो।
टेक्निकली त कम बुझ्छौँ, अलिकति अलिकति भनौँ न, अलिकति यो राम्रो होस् भन्ने चाहनाको साथ हामीले हाम्रो प्रश्न चाहिँ त्यो खालको हुनसक्छ। अब टेक्निकल्ली एकदम तपाईँको चाहिँ त्यो रन बलको तपाईँको चाहिँ स्टाइल के हो कस्तो हो भन्ने त्यो सबै त टेक्निकली त हामीलाई भन्नु पनि अप्ठ्यारो हुन्छ होइन, हामीलाई पनि त्यो लेभलमा बुझेको हुन्नौँ जति तपाईँहरूलाई आइडिया हुन्छ। तर ओभरअलमा हेर्ने हो भने चाहिँ डेभलपमेन्टको फेज हामीले देखाएका छौँ, उतार चढावको कुराहरू देखाएका छौँ, खेलाडीहरूको करियरको कुरा देखाएका छौँ, अप्स एन्ड डाउन्स देखाएका छौँ। त्यो चिजहरूले चाहिँ हामीलाई पनि केही न केही सजिलो चाहिँ लाग्ने रहेछ कुराकानी गर्नलाई पनि।
त्यो भनिन्छ नि, क्वेसन राइट क्वेसन भयो भने आन्सर गर्न सजिलो हुन्छ होइन, सजिलो हुन्छ। सो I always enjoy होइन, अब त्यस्तोमा त रमाइलो हुन्छ।
हजुर, एकदम तपाईँलाई समय दिनुभयो त्यसको लागि हामी धन्यवाद दिन्छौँ।
धन्यवाद मलाई बोलाउनु भयो होइन। पहिलोचोटि हो मेरो यो पडकास्ट भने, अहिलेसम्म गरेको थिएन, मलाई पनि नयाँ एक्सपिरियन्स भइरहेको छ यस्तो कानमा हालिकन राखिवरिकन होइन।
ओहो हजुर,
होपफुली मैले ठिक आन्सर गरेको छु, तपाईँको क्वेसनको उत्तर दिने प्रयास गरेको छु।
एकदम एकदम। मैले त झन् आज कस्तो फिल गरेको छु भने एउटा पर्फेक्ट एउटा हुन्छ नि तपाईँको क्रिकेटमा सुरु गरेकोदेखि आफूलाई चाहिँ क्रिकेटबाट अर्को विधामा लगेर अनि क्रिकेटको म्यानेजमेन्ट पनि गरिसकेको, त्यो सबै हिसाबले हेर्ने हो भने त एउटा कम्प्लिट क्रिकेटलाई सल्लाह पनि दिन सक्ने ठाउँमा तपाईँ हुनुहुन्छ नि त। त्यो भए हिसाबले मलाई त एकदम रमाइलो लाग्यो।
होइन, मलाई पनि साह्रै रमाइलो लाग्यो। अब कति भयो, 1 घन्टा 1.5 घन्टा कति भइसक्यो होइन।
भइसक्यो हजुर। हस् हस्, thank you.
Thank you so much.
उहाँ हुनुहुन्थ्यो पवन अग्रवाल, नेपाली राष्ट्रिय क्रिकेट टोलीको पूर्व कप्तान हुनुहुन्थ्यो। हामीले विश्वकपको सन्दर्भमा उहाँहरूसँग कुराकानी गर्ने एउटा श्रृङ्खला चलाइरहेका छौँ। क्यामेरामा सुभाष मागाई र म यो स्टुडियोको लागि फोटोघरलाई पनि धन्यवाद दिन चाहन्छु। म प्रकाश तिमिल्सिना। फेरि अर्को हप्ता हामी अर्को अतिथिसँग आउनेछौँ। आजको लागि बिदा दिनुहोस्। नमस्कार।